विद्या भण्डारी जस्तो मान्छेले सदस्यता पाउनुभयो। केपी शर्मा ओली अराजक मात्र होइन, एकदम पार्टीभित्र एकदम तानाशाही शैली पार्टीबाट देखिन्छ।
प्रकाश रसाइली स्नेहीले एउटा बहालवाला प्रधानमन्त्री र अर्को पार्टीको अध्यक्षलाई तानाशाही र अराजक भन्न मिल्छ?
होइन, उहाँ आफू बाँचुन्जेल सत्तामा बस्नुहुन्छ, पार्टीको सत्तामा चाहिँ बस्नुहुन्छ।
भनेपछि अबको एक वर्षपछि कङ्ग्रेसलाई हस्तान्तरण पनि हुनेवाला छैन उसे।
ओलीको तत्कालीन अवस्थामा के स्वार्थ हुन्छ? हिजो उहाँले जसरी सत्ता लिप्साका निम्ति के मात्रै गर्नु भएन, तर बाध्य हुनु पऱ्यो नि त सत्ता छोड्नका निम्ति।
सत्ता सहकारीमा ओलीप्रति तपाईँहरूको आशंका छ, त्यस्तै गरी अबको 15औं महाधिवेशन हुन्छ कि हुँदैन भन्नेमा देउवाप्रति पनि अन्य नेताहरूको आशंका छ होइन? यति बेला कङ्ग्रेसको क्रियाशील सदस्यता विवाद या समाधानको कहाँनिर बिन्दुमा छ अहिले? 83
83 भित्रै भन्यो भने फेरि अर्को दुर्घटना हुन्छ। 83को मङ्सिरभित्रै अधिवेशन हामी गर्छौँ,
हुन्छ त?
हुन्छ। जहाँसम्म बलराम अधिकारीले भूविस्तार मन्त्री नैतिकता देखाउनुपर्छ, उहाँले सके उहाँले राजीनामा गर्नुपर्छ, अहिले पनि बेला छ, नभए प्रधानमन्त्रीले उहाँलाई बर्खास्त गर्नुपर्छ। र उहाँको पार्टीको इमेज पनि त्यसैका निम्ति छ, सरकारको इमेज पनि त्यसैमा जोडिएको छ। प्रेमकुमार राईले पनि सकेसम्म उहाँले आफैले छोड्दा झन् उत्तम विकल्प हुन्छ। उहाँलाई पनि नैतिकताको प्रश्न, नैतिकताले चाहिँ उहाँलाई पनि एउटा बाटोमा डोर्यायो, उहाँले पनि त्यो छोड्नुपर्छ।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रममा आज हामी नेपाली कांग्रेस यति बेला के चाहन्छ, के अख्तियारका प्रमुखको उहाँमाथि अविश्वासको प्रस्ताव या महाभियोग लगाउने तयारीमा नेपाली कांग्रेस देखिन्छ भन्ने सवालमा आज हामी कङ्ग्रेसकै एकजना केन्द्रीय सदस्यबाट जान्ने प्रयास गर्नेछौँ र दलहरूभित्र अहिले देखिएको आन्तरिक लोकतन्त्र र नेतृत्व हस्तान्तरणको अवस्था कस्तो देखिन्छ यो बारेमा पनि हामी कङ्ग्रेसका केन्द्रीय सदस्य प्रकाश रसाइली स्नेहीसँग हामी जान्ने प्रयास गर्नेछौँ। उहाँ कङ्ग्रेसको क्रियाशील सदस्यता व्यवस्थापन समितिको सदस्य पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
राष्ट्रिय सभाको बैठकमा काङ्ग्रेसका एकजना सांसद, पूर्व मन्त्री पनि हुनुहुन्छ कमला पन्त, उहाँले अख्तियारका प्रमुखलाई महाभियोग लगाउनुपर्छ भन्नुभयो नि, यो काङ्ग्रेसको आधिकारिक धारणा हो?
होइन, संसद आफैमा एउटा सार्वभौम मात्र र संसदभित्र गइसकेपछि एउटा स्वतन्त्र व्यक्ति अथवा संस्था हो। उहाँले राष्ट्रिय सभाको बैठकमा निकै गम्भीरतापूर्वक र गम्भीर विषयमा र गम्भीर संस्थाका बारेमा यसको एउटा संवैधानिक निकाय जो सुशासनको एउटा महत्त्वपूर्ण पार्टको जिम्मा लिएको निकायको प्रमुखको बारेमा उहाँले जो कुरा उठाउनु भयो त्यो कुरा उहाँले आफ्नो धारणा, बल्कि नि अब हाम्रो यो बिचमा केन्द्रीय समिति पदाधिकारीको बैठक, कार्य समाधानको बैठक केही पनि बसिरहेको अवस्था होइन। तर जसरी हामीले विधिको शासन, शक्ति पृथककरणको सिद्धान्तको बाटो अवलम्बन गरेका छौँ, एउटा स्वतन्त्र न्यायालयभित्रको एउटा महत्त्वपूर्ण पार्ट विशेष अदालतले उहाँलाई पनि एउटा सुशासनको दृष्टिकोणले उहाँलाई पनि किन छानबिन नगर्ने व्हाइट बडीको विषयमा भनेर जो इङ्गित गरेर आफ्नो फैसलामा पूर्ण पाठमा ल्यायो, त्यसले हामीलाई पनि गम्भीर बनायो र स्वयं अख्तियार प्रमुख प्रेमकुमार राईलाई पनि राजनीति निकास दिनका निम्ति अथवा एउटा संवैधानिक निकायको प्रमुख जो सुशासनको महत्त्वपूर्ण पार्ट हो, उहाँलाई पनि नैतिकताको प्रश्न, नैतिकताले चाहिँ उहाँलाई पनि एउटा बाटोमा डोर्यायो, उहाँले पनि त्यो छोड्नुपर्छ, म महाभियोग लाउनुपर्छ भन्ने विषयमा चाहिँ पार्टीले अथवा संसद दलले अथवा पार्टीको कुनै तहको निर्णयले नगरिकन त्यो विषयमा भन्ने भन्दा पनि सांसदले आफ्नो धारणा राख्नुभयो, त्यो पनि एउटा महत्त्वपूर्ण धारणा हो। तर त्योभन्दा पनि यहाँ चाहिँ उहाँमाथि प्रश्न चिन्ह त्यो पनि सम्मानित अदालतले, कुनै व्यक्तिले, सांसदले, कुनै अभियन्ताले, कुनै के अरे कुनै व्यक्तिले, कुनै संस्थाले, इन्डिभिजुअल संस्थाले उहाँलाई आरोप लगाएको होइन। त्यो पूर्ण पाठमा आइसकेपछि उहाँले पनि नैतिकता देखाउनुपर्छ। प्रेमकुमार राईले पनि सकेसम्म उहाँले आफैले छोड्दा झन् उत्तम विकल्प हुन्छ।
भनेपछि तपाईँको व्यक्तिगत धारणा चाहिँ उहाँले छोड्दा हुन्छ भन्ने भयो नैतिकताको आधारमा, विशेष अदालतले प्रश्न उठाएकोले।
नैतिकताको आधारमा उहाँमाथि होइन, उहाँलाई इङ्गितै गर्यो। तत्कालीन सचिव प्रेमकुमार राईमाथि अनुसन्धान नगर्नुपर्ने के कारण हो भनेपछि त उहाँमाथि पनि मुसिनु हो। अब त उहाँले कसैलाई कार्यभाग दिएर अथवा उहाँ पछिको मर्यादा कर्म रहेको आयुक्तलाई कार्यभाग दिएर तत्कालै छानबिनको दायरामा उहाँ पनि आउनुपर्ने र त्यसले निर्णय गरेर एउटा उहाँलाई त्यो फाइल तामिलीमा राख्ने हो कि अथवा विषय अदालतसम्म पुर्याउनु पर्ने हो कि, त्यो कुराको बाटो त अवलम्बन गरिसक्यो नि।
हजुर, यहाँले भन्नुभयो अहिले कङ्ग्रेसको संसदीय दल या कङ्ग्रेसको केन्द्रीय कार्य समितिले यसमा छलफल त गरेको छैन भन्नुभयो होइन? केही समय अगाडि कङ्ग्रेसको केन्द्रीय समितिको बैठक बसेको थियो नि, त्यो विषय, यो विषयले त्यहाँ पनि प्रवेश पाएको थियो कि?
होइन, व्हाइट बडीको विषयमा र विषय अदालतको पूर्ण पाठको विषयमा चाहिँ यो पूर्ण पाठ त आएकै थिएन, व्हाइट बोर्डको विषयमा त कुरा आउने कुरै भएन, तर समग्र सुशासनका विषयमा कुरा आएको थियो।
राईको विषयमा चाहिँ
उहाँको विषयमा चाहिँ अब केन्द्रीय समितिमा केही साथीहरूले उहाँ एकदमै पूर्वाग्रही हुनुभयो काङ्ग्रेसका प्रति, अन्य पार्टीहरूका प्रति, कुनै अमुक पार्टीको कार्यकर्ता जस्तो देखिनुभयो भनेर केही साथीहरूले केन्द्रीय समितिको बैठकमा कुरा उठाउनुभयो। एमालेको मान्छेलाई छुँदै नछुने, अन्य पार्टीहरूलाई कार्यकर्तालाई रोजी रोजी खोजी खोजी सोची सोची कारबाहीको प्रक्रियामा अगाडि बढाउनु भयो जस्तो एउटा संवैधानिक निकायको प्रमुखले गर्ने व्यवहार त्यो थिएन भन्ने कुरा उठेको हो। त्यसमा धेरै साथीहरूले कुरा उठाउनु भएको हो। तर यो पूर्ण पाठ नआइसकेकोले उहाँलाई इङ्गितै गरेर अदालतले, एउटा सम्मानित अदालतले फैसला गरेको विषय त्यो आएको पनि थिएन। तर अहिले चाहिँ झन् उहाँलाई चाहिँ एकदम उहाँलाई व्यक्तिगत रूपमा पनि गम्भीर बनायो र हाम्रो संविधानको जो संरचना छ, संवैधानिक निकायको जो संरचना छ, जो सुशासनको जिम्मा लिएको, राज्यले कमजोरी गर्दा पनि राज्यलाई औँलो ठडाउने, राज्यलाई नियन्त्रण गर्ने, सुशासनको बाटोमा हिँडाउने जो एउटा सर्वोच्च निकाय हो, जो स्वायत्त पनि छ, त्यो निकायको प्रमुखलाई नै कहीँ न कहीँ अदालतले इङ्गित गरिसकेपछि उहाँले चाहिँ एउटा नैतिकता चाहिँ देखाउनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
हजुर, यस्ता खास गरी गम्भीर विषयहरूमा चाहिँ राष्ट्रिय सभामा भन्दा पनि खास गरी प्रतिनिधि सभामा यस्ता आवाजहरू उठ्ने गर्थ्यो सांसदहरूबाट, होइन? अब कङ्ग्रेसका युवा सांसदहरू, प्रखर वक्ताहरू प्रतिनिधि सभामा छन्, राष्ट्रिय सभामा कमला पन्तले उठाउनुभयो, अब के प्रतिनिधि सभामा पनि यो माग बढ्न सक्छ, दबाब बढ्न सक्छ?
होइन, अब यो एउटा कुरा के छ भने यो कुरा उहाँले आफूले नैतिकता देखाउनु भयो भने त त्यो प्रश्नको कुरै भएन, थप छानबिन अख्तियारले अगाडि बढिहाल्छ। यदि देखाउनु भएन भने अब तपाईँहरूले भने जस्तै जस्तो प्रतिनिधि सभा कस्तो हुन्छ भने मैले आज आम नागरिकले आज संसदमा आजको देशको करेन्ट इस्यु, आज यो कुनै विषयमा कुनै इस्यु आयो, त्यो दिन म बोल्छु भन्दा समय नपाउन सक्छु, त्यो दिन म त्यो इस्युमा बोल्छु भन्दै गर्दा संसद नबस्न सक्छ, मेरो पालो त्यो कुरेर बसेको पालो त्यो दिन नआउन सक्छ। जुन दिन आयो त्यो बेला त्यो घटनाक्रम अन्तै मोडिसकेको हुन्छ कि। संसद भने त्यस्तो कुरा हो। हिजो राष्ट्रिय सभा बस्यो, त्यो तातो विषय त राष्ट्रिय, अब संसद निकै ढिलो छ जस्तो लाग्छ मलाई प्रतिनिधि सभा। अब महाभियोगको विषय त प्रतिनिधि सभा र राष्ट्रिय सभा दुइटैको विषय हो नि, होइन? त्यसैले गर्दाखेरि कहाँ उठ्यो भन्ने कुरा सङ्घीय संसदको विषयको कुरा हो, त्यसैले यो विषय उठ्न सक्छ।
हजुर, अब यहाँहरू चाहिँ पहिला संसदमा हुँदा यस्ता विषयहरूमा चाहिँ एकदमै तातो तातो शैलीमा बहस गर्नुहुन्थ्यो, होइन? अचेल कांग्रेस अलिक सेलाएको जस्तो, सुस्त भएको जस्तो देखिन्छ। प्रतिनिधि सभामा कांग्रेस विरुद्ध र अहिलेका सरकारका मन्त्रीहरू विरुद्ध पनि आवाज उठिरहेको छ साना दलहरूले, तर यति बेला चाहिँ कङ्ग्रेसका सांसदहरू प्रतिनिधि सभाभित्र किन तैचुप मैचुप जस्तो देखिन्छ?
होइन, यस्तो छ, प्रतिनिधि सभाभित्रका सांसदहरूको भूमिकामा त म अब्बल नै भन्छु, तर प्रतिनिधि सभाभित्र भएका अराजक गतिविधिहरूका विरुद्धमा नेपाल विद्यार्थी सङ्घ, तरुण दल, महिला सङ्घ, हाम्रा जति शुभेच्छक संस्थाहरू छन् तिनले बाहिर जसरी बहसमा ल्याउनु पर्थ्यो, काङ्ग्रेसलाई बदनाम गराउने, सामाजिक सञ्जालमा तथानाम भन्ने, संसदमा आवश्यकताभन्दा बढी अराजकता प्रस्तुत गर्ने केही सांसदहरू हुनुहुन्छ काङ्ग्रेसका विरुद्धमा। ती सांसदहरूका विरुद्धमा नेवी सङ्घ, तरुण दल जस्ता संस्थाहरूले शान्तिपूर्ण ढङ्गले आफ्ना आवाजहरू बाहिर निकाल्नु पर्थ्यो, त्यो चाहिँ गर्न नसकेको होइन। कङ्ग्रेसको संसदमा सामान्यतया दुई चारजना सांसदहरूको बारेमा केही होला, नभए कङ्ग्रेसले संसदमा एज अ जिम्मेवार सत्तापक्ष, कहिले प्रतिपक्ष होला, सत्तापक्ष र आफूले तत्कालीन अवस्थाका राष्ट्रिय मुद्दाहरूका विषयमा चाहिँ संसदमा कङ्ग्रेसको प्रभावकारी भूमिका नै छ जस्तो लाग्छ मलाई।
यति बेला चाहिँ तपाईँ पनि युवा नेता नै हुनुहुन्छ काङ्ग्रेसभित्र, एउटा प्रखर वक्ताको रूपमा पनि तपाईँलाई चिनिन्छ, होइन? यति बेला कङ्ग्रेसका दुई युवा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा कहाँ हराइरहेका छन्, हामी खोजिरहेका छौँ। अहिलेका जल्दा बल्दा विषय र सरकारका मन्त्रीहरू घुस प्रकरणमा जोडिँदा पनि ती महामन्त्रीहरू अहिले हराइरहेका छन् संसदभित्र भनेर पनि टिप्पणी हुन थालेको छ नि।
होइन, नेपाली कङ्ग्रेसको महामन्त्री माइक समातेर 24 घन्टा माइतीघर मण्डला रत्न पार्कमा बस्दैन। नेपाली कङ्ग्रेसको महामन्त्री संसदभित्र बस्न सक्नुहुन्छ।
संसदभित्र त बस्न सक्छ नि।
संसद कहिले कहिले बस्यो, महामन्त्रीको पालो कहिले कहिले आउँछ भन्ने कुरा, संसदको समय, महामन्त्रीको समय, महामन्त्रीहरूको समय 2 महिना 3 महिना अगाडि देश विदेश देशभित्रका पार्टीका कार्यक्रमहरू, पार्टीका प्रशिक्षणहरू, केन्द्रीय समितिको बैठकहरू, पार्टीका विभाग यतिवटा 26 13वटा भातृ संस्था, 26वटा शुभेच्छक संस्था, परे 40वटा देशका जनसम्पर्क समितिको संरचना, पार्टीको आन्तरिक व्यवस्थापन, पार्टीले गर्नुपर्ने दैनिक दिनचर्याका विषयमा त्यो टाइमलाई हेर्दै गर्दा म पार्टीको एज अ केन्द्रीय सदस्य हुँ, मैले अरू दुईवटा महत्त्वपूर्ण काम गर्छु पार्टीभित्र। क्रियाशील सत्ता व्यवस्थापनको काम हेर्छु, अर्को मेरो वैदेशिक रोजगार आप्रवासन विभागको काम पनि मैले हेर्छु, देशभरि पार्टीको प्रशिक्षण कार्यक्रम हेर्छु, मेरो भूगोलको काम पनि छ, मेरो भूगोल काठमाडौँदेखि धेरै टाढा छ, मेरो आफ्नो निर्वाचन क्षेत्र बझाङ टाढा छ।
बझाङ
मैले नै कतिपय कुराहरू चाहेको बेला बोल्न भ्याउँदिनँ, चाहेको बेला तपाईँहरूको यहाँ नेसनल इस्यु उठिरहेको हुन्छ, त्यो त्यो विषयमा कुनै मिडियामा गएर आफ्नो धारणा राख्न पाएँ कि भन्ने हुन्छ, म बझाङमा भइरहेको हुन्छु। कति बेला म काठमाडौँ हुन्छु, कुनै इस्यु नै हुँदैन, मसँग धेरै साथीहरूले फोन गरेर आइदिनु पऱ्यो भनेका हुन्छ। मैले कुन मिडियामा कुन बेला जाने भन्ने पनि मैले आफ्नो एजम्सन गरेको हुन्छु।
अहिले गगन थापाको
महामन्त्रीकोहरूको विषयमा एउटा कुरा तपाईँहरूलाई के भन्नुहुन्छ भने महामन्त्रीको विषयमा बाहिर भ्रम सिर्जना गर्न खोजेको छ। संसदमा महामन्त्रीको बोल्ने पालो पार्टीकोले निर्धारण गरेको हुन्छ। सभापतिले कुन बेला बोल्ने, महामन्त्रीले कुन बेला बोल्ने, कुन इस्युमा बोल्ने। महामन्त्रीले बोलेको कुरा मात्रै काङ्ग्रेसको संसदमा बोलेको आधिकारिक धारणा भन्ने हुँदैन। अरूलाई पनि जिम्मेवारी दिएको हुन्छ पार्टीले, महामन्त्रीलाई पनि जिम्मेवारी दिएको हुन्छ। आज महामन्त्री चाइना जानुभएको छ, अर्को महामन्त्री गृह जिल्ला जानुभएको छ, संसद चलिरहेको हुनसक्छ त्यो बेलामा। अब यहाँ त के छ भने महामन्त्री भन्छ हरेक इस्युमा नेपाली कङ्ग्रेसका महामन्त्रीहरूले माइक समातेर रत्नपार्कको माइती नल बस्नुपर्छ भने जस्तै महामन्त्रीको धारणा खोज्ने भने हरेक नेपाली कङ्ग्रेसको सांसदको आदि धारणा, संसदमा बोल्ने धारणा, त्यो पार्टीको मर्यादा, संसदको विक, हाम्रो पार्टीको संसद दलको विधानअनुसार बोलिरहेको हुन्छ। त्यसैले एउटा कुरा के छ भन्यो भने कतिपय कुराहरू के हुन्छ भने संसदीय संसदभित्रको संसदीयको हाम्रो त्यहाँभित्रको संरचना मतलब भनेको कहिलेकाहीँ हामी सत्तापक्षमा हुन्छौँ, कहिलेकाहीँ हामी प्रतिपक्षमा हुन्छौँ। सत्तापक्षमा गर्ने भूमिका र प्रतिपक्षमा गर्ने भूमिका फरक कुरा हुन्छ।
यहीँ ध्यान खोजेको थिएँ मैले। अघिल्लोमा प्रचण्ड नेतृत्वको सरकार हुँदाखेरि गगन थापा र विश्वप्रकाश संसदमा स्ट्यान्ड बाई जस्तो देखिनुहुन्थ्यो। त्यति बेला तत्कालीन गृहमन्त्री रवि लामिछानेलाई खेद्नको लागि उहाँहरू आलो पालो बोल्या बोलै गर्नुहुन्थ्यो नि। तर यति बेला चाहिँ ओली नेतृत्वको सरकारमा दुईवटा मन्त्री राजकुमार गुप्ता र बलराम अधिकारी, एकजनाले त राजीनामा दिइसक्नु भएको छ होइन, उहाँहरूको चाहिँ 78 लाखको घुस अडियो प्रकरण आउँदाखेरि पनि यसमा के हो त भनेर संसदभित्र उहाँहरू दुवैजना मौन बस्दिनु भयो नि, बाहिर चाहिँ बोल्नुभयो तर संसदभित्र बोलिदिनु भएन।
होइन, बस्नु भएन, होइन बाहिर बोल्नुभयो, बाहिर र भित्र बोल्ने होइन, एउटा संसदभित्र उहाँ उपस्थित भएर नबोल्नु भएको एउटा पार्ट, उहाँले बोल्ने बेला आएको थियो त्यो विषय छुनु भएन भने दोस्रो पार्ट, उहाँले त्यो बोल्ने बेला आएको थियो त्यो विषय त्यही बेला थियो, उहाँले बोल्नु भएन भने उहाँलाई आरोप लगाउन मिल्छ। तर संसदमा उपस्थित हुनुहुन्थ्यो तर पालो आएको थिएन भने बाहिर बोल्नु भएको कुरा नै उहाँहरूको आधिकारिक कुरा हो। जसो अहिले पनि पार्टीका दुईटै महामन्त्रीहरू भूमि सुधार मन्त्री र पूर्व भूमि सुधार मन्त्री र बहालवाला सांसद रञ्जिता श्रेष्ठका विषयमा त उहाँहरूले बोल्नु भएको छ। हो, तपाईँले पछिल्लो पटक कतिपय कुराहरू बाहिर एउटा हुन्छ, भित्र एउटा हुन्छ। जस्तो पछिल्लो पटक सरकारका मन्त्रीहरू फेरबदल गर्ने कुरा थियो नि त। सरकारका मन्त्री फेरबदल गर्ने कुरामा सबैलाई चोख्याउने गरी फेरबदल, जसलाई आरोप लागेको छ त्यसलाई मन्त्री परिषदबाट बाहिर निकाल्ने कुरा हो नि त। घुस प्रकरण भनेको त अडियो नै आइसकेपछि त्यो एउटा प्रमाण हो, अडियो नै आइसकेपछि भनेर काल्पनिक कुरा गर्ने कुरा फरक कुरा हो कि। त्यसैले त्यो विषयमा अहिले पनि म भन्छु के अरे रञ्जिता श्रेष्ठको भोइस रेकर्डका बारेमा अख्तियारमा छानबिन भएको त्यसले गरिराखेको छ, त्यसमा केही पार्ट भएन। जहाँसम्म बलराम अधिकारीले भूमि सुधार मन्त्री नैतिकता देखाउनुपर्छ, उहाँले सके उहाँले राजीनामा गर्नुपर्छ, अहिले पनि बेला छ, नभए प्रधानमन्त्रीले उहाँलाई बर्खास्त गर्नुपर्छ। र उहाँको पार्टीको इमेज पनि त्यसैका निम्ति छ, सरकारको इमेज पनि त्यसैमा जोडिएको छ। यो कुरा चाहिँ प्रष्ट कुरा हो तपाईँको मिडियामा। यसमा कांग्रेस पार्टीले र कांग्रेस पार्टीभित्र कुनै दुविधाको धारणा हुँदैन।
यो चाहिँ क्लियर कटै आयो। एउटा युवा सांसद प्रष्ट वक्ता भएपछि तपाईँले भन्नुभयो अहिलेका भूमि व्यवस्था मन्त्री बलराम अधिकारी र अख्तियारका प्रमुखले चाहिँ नैतिकताको आधारमा पद छोड्दा राम्रो होइन। अब अलिकति एउटा यो सत्ताकै विषयलाई लिएर यो बागमती प्रदेशमा काङ्ग्रेसभित्र किचलो देखिएको छ नि। अहिले कङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री राजेन्द्र केसी त्यो किचलोलाई मिलाउन भनेर त केन्द्रीय प्रतिनिधि भएर जानुभएको छ होइन। तपाईँहरूले कङ्ग्रेसको संसदीय दल बागमती प्रदेशको अहिले मुख्यमन्त्री हुनुहुन्छ बहादुर सिंह लामा, उहाँको विकल्पमा इन्द्र बानियालाई किन अगाडि सार्न खोजेको?
होइन, एउटा कुरा यस्तो छ, देशको संविधान र पार्टीको विधान र हाम्रो संसदीय दलको विधान फरक कुरा हो। हाम्रो पार्टीको केन्द्रीय सदस्य, हाम्रो पार्टीको सिनियर नेता राजन केसी अहिले हेटौडामै हुनुहुन्छ। उहाँ मैले पनि बिहान फोन सम्पर्क भएको थियो, पार्टीले तपाईँलाई जिम्मेवारी दिएको छ दाइ, के गर्दै हुनुहुन्छ तपाईँहरू भन्दाखेरि उहाँले के भन्नु, म सकेसम्म मिलाउने प्रयास गर्छु, नभयो भने हाम्रो जे पार्टीको परम्परा छ, हाम्रो संसद दलको विधान जे छ त्यो अनुसार प्रक्रिया अगाडि बढेर टुङ्गिन्छ। किनभने हाम्रो पार्टीको विधानमा के व्यवस्था छ भने प्रदेशको मुख्यमन्त्री हुन र देशको प्रधानमन्त्री हुन पार्टीको संसद दलको नेता हुनुपर्छ। हाम्रो प्रष्ट व्यवस्था छ। जुन संसद दलको नेताले प्रदेश तहमा होस् कि सङ्घीय तहमा होस्, सांसदहरूको विश्वास गुमाउँछ, उसलाई नैतिकताले बाँच्छ। हो, सकेसम्म हामीले त्यसमा मिलाउने हो। अर्को कुरा के छ भने पार्टीको आन्तरिक जीवनमा पनि अहिलेको मुख्यमन्त्रीलाई पार्टी सभापतिले पनि यो त्यसै आएको होइन, संसदीय दलको नेता परिवर्तन गर्ने कुरा पार्टीको आन्तरिक कुरालाई व्यवस्थापन गर्नका निम्ति इन्द्र बानियालाई अगाडि सार्ने कुरा भएको हो जस्तो मलाई लागेको छ, मेरो आफ्नो बुझाइ र इन्टरनल कुरा। त्यसैले एउटा कुरा के हुन्छ भने यसमा हामीले धेरै कुरा परिकल्पना नगरिकन सिधा कुरा के हो भने
सिधा कुरा चाहिँ के हो त? बुढानीलकण्ठले बहादुर सिंहलाई हटाउ भने हो।
बुढानीलकण्ठले नभन्नुहोस्, नेपाली कांग्रेस सभापतिले भन्नुहोस् अथवा नेपाली कांग्रेसले भन्नुहोस् न।
अहिले बालकोट बुढानीलकण्ठ खुमलटार भन्ने चलन छ क्या।
होइन, त्यो तपाईँहरूले बनाएको भाष्य हो, हाम्रो त संस्था हो नि सभापति भनेको।
ल, सभापति शेरबहादुर देउवाले बहादुर सिंह लामालाई हटाउ भन्नुभयो,
होइन, यस्तो हो, त्यो हिजो बन्ने बेला पनि उहाँहरूका बिचमा केही सम्झौता गराउनु भएको थियो होला नि त सभापतिले पार्टीकामा।
लेनदेनको कि कस्तो सम्झौता?
लेनदेनको कुरा होइन नि, तपाईँ यतिसँग
मुख्यमन्त्री हुनलाई यति बुझाउनुपर्छ भन्ने हो
होइन, संसद दलको नेता नभएपछि त उहाँले त संसदले एउटा संसद दलको नेताले विश्वासको मत गुमाइसकेपछि त उहाँको जाने बाटो त अर्को केही पनि विकल्प होइन।
के बहादुर सिंह लामालाई हटाउन सजिलो छ बागमती प्रदेशबाट?
एउटा कुरा संसद दलको नेता नभएपछि त मैले अघि नै भने नि उहाँले या त उहाँले संसद दलको नेता कायम राख्ने र पार्टीलाई कन्भिन्स गर्ने, दुईवटा कुरा उहाँसँग बाटो, सभापति लगायत पार्टीलाई कन्भिन्स राख्ने, संसद दलमा दुइटैमा बहुमत राख्नु पऱ्यो, उहाँ बस्नुहुन्छ। संसद दलमा उहाँले विश्वास गुमाइसकेपछि त स्वाभाविक रूपमा इन्द्र बानिया आइहाल्नुहुन्छ नि।
किनभने 37 मध्ये 21 जनाले त उहाँप्रति अविश्वास जनाइसक्नुभयो।
आइसके, जनाइसक्नुभयो, त्यसपछि त अब इन्द्र बानिया त अगाडि आइसक्नुभयो।
तपाईँले सम्पर्क गरी भन्नुभयो नि, जो मिलाउन जानुभएको छ राजेन्द्र केसी, उहाँले म मिलाउँछु भन्नुभएको छ नि पार्टी विधान र काङ्ग्रेसको,
होइन, उहाँले सकेसम्म म आन्तरिक रूपमा मिलाउने प्रयास गर्छु भनेको त्यसमा दुईवटा कुरा होला।
त्यो चाहिँ कसरी बहादुर सिंह लामालाई कायमै राखेर पनि मिल्न सक्छ या हटाएर मात्रै मिल्न सक्छ?
कस्तो दुईवटा? अब एउटा कुरा यसो छ, कायमै राखेर भने कायम राख्नका लागि पनि त उहाँसँग संसद दलको त बहुमत हुनु पऱ्यो त सांसदहरूको। शेरबहादुर दाई सांसदहरूको अल्पमतका उहाँ दलको नेता त भइरहनुहुन्न नि त, होइन? अथवा उहाँले चुनावै नगराइकन अल्पमत परिसकेको संसद दलको नेता अथवा मुख्यमन्त्री तपाईँ राजीनामा दिनुहोस् पनि भन्न सक्नुहुन्छ। उहाँले त पार्टीको महामन्त्रीहरू, सभापतिहरूसँग, उपसभापतिहरूसँग अनि दलका दुइटै प्रतिस्पर्धीहरूसँग पनि हिजो पनि उहाँहरू प्रतिस्पर्धाबाट आउनु भएको होइन, दुवैजना 16 र 21 22 भएर आउनु भएको उहाँहरू। अब त्यसैले गर्दै गर्दाखेरि नभयो भने निर्वाचन प्रक्रियाद्वारा त्यो कुरा टुङ्गिन्छ भन्ने।
हजुर। अब बागमती प्रदेशमा जसरी अहिले मुख्यमन्त्री विरुद्ध अविश्वास प्रस्ताव दर्ता भएको छ नि, त्यस्तै गरी सङ्घमा शेरबहादुर देउवा विरुद्ध काङ्ग्रेसको संसदीय दलको नेतृत्व फेर्ने, अब शेरबहादुर देउवा बुढेसकाल लागिसक्यो, उहाँमा स्मरण शक्ति पनि कम हुँदैछ, त्यसकारण अर्को संसदीय दलको नेतृत्व ल्याउनुपर्छ भनेर त्यो हिम चाहिँ आउँछ कि आउँदैन? अब बागमतीबाट काठमाडौँ
यो एउटा कुरा यस्तो हो कि मेरो सभापतिलाई बुढेसकाल लागिसक्यो, स्मरण शक्ति लस गरिसक्यो भन्ने कुरा म सहमत छैन। त्यो स्मरण शक्ति कसले जाँचेको छ र? उहाँ जति स्मरण शक्ति भएको नेता, उहाँ आफूलाई चाहिने र आफू पार्टी सञ्चालन गर्ने पर्याप्त उहाँसँग योग्यता क्षमता छ। यति कुरा हो कि उहाँ उखान टुक्का र अलि धेरै बोल्नुहुन्न, कम बोल्नुहुन्छ, तर उहाँलाई सबै कुरा थाहा छ। एउटै कुरा के छ भने म तपाईँले भने जस्तै मैले सकेको भए म त उहिले नै जतिखेर गगन थापा र उहाँको बिचको प्रतिस्पर्धा भयो त्यतिखेरै गगन थापा नै संसद दलको नेता बनाउन चाहन्थ्यो नि त, नसकेर हो नि। हाम्रो पार्टी त प्रष्ट कुरा छ, उहाँको विरुद्ध बहुमत सांसदहरू जुटेको बेला संसद दलको नेता परिवर्तन हुन्छ।
देउवा विरुद्ध के त्यो उहाँ विरुद्ध चाहिँ बहुमत जुटाउने प्रयास अहिले भइरहेछ?
होइन, अरूहरूले त गरे जस्तो लाग्दैन मलाई, शेखर दाईले चाहिँ प्रयास गर्नुभएको जस्तो लाग्छ।
गगन थापा र शेखर मिलेर कि शेखर ग्रुपे सिङ्गल?
होइन, अहिले मैले यसो हेर्दै गर्दा बाहिरबाट हेर्दै गर्दा मिले जस्तो त लाग्दैन, तर दलको नेता परिवर्तन गर्ने सन्दर्भमा उहाँहरू भोलि सङ्ख्या पुग्ने बेलामा गगन थापा निर्णायक हुनुभयो भने, मतलब उहाँको समूह पनि छ नि त, उहाँसँग पनि सांसदहरू छन्, दलको नेता चुनाव लडेको पार्टीको महामन्त्री होइन, उहाँसँग पनि सांसदहरूको पर्याप्त सङ्ख्या छ। त्यसैले त्यो बेलामा चाहिँ एक ठाउँमा हुन सक्नुहुन्छ।
तपाईँ चाहिँ अहिले के कङ्ग्रेसको संसदीय दलको नेतृत्वबाट यदि देउवालाई हटाउने हो भने कोइराला आउनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ कि गगन थापा जस्तो व्यक्ति आउनुपर्छ भन्ने भयो?
होइन, मैले त केन्द्रीय समितिको बैठकमा के भने शेरबहादुर दाईले आफूपछि आफ्ना समकालीन नेताहरू जो हुनुहुन्छ, आफ्नो विमल निधि, प्रकाश मान सिंह, अब कृष्ण सिटौला त राष्ट्रिय सभामा हुनुहुन्छ अहिले, अनि शशाङ्क कोइराला, शेखर दाई, नयाँ पुस्ताका मान्छेहरू, उहाँकै समूहको पूर्णबहादुर खड्का अथवा नयाँ पुस्ताको गगन थापा जो हिजो उहाँसँग प्रतिस्पर्धा गर्नुभएको थियो, अथवा अरू विश्वप्रकाश शर्मा, जसलाई बनाउँदा पनि हुन्छ। प्रधानमन्त्रीका लागि उहाँ 5 पटक भइसक्नुभयो, छैटौँ पटक भएर छैटौँ पटक भएको भन्ने कुरा गृह नियुक्तिमा लेख्दा अर्कै अक्षरले लेखिँदैन। उहाँले आफूले देश र जनताका निम्ति के गर्नुभयो भन्ने कुरा इतिहासले राम्रोसँग सकारात्मक ढङ्गले बुझ्ने गरिकन आफ्नो नाम लिपिबद्ध गरिसक्नु भएको छ। त्यसैले नयाँ पुस्ताको विकास गर्नका निम्ति नयाँ पुस्ता अथवा अर्को व्यक्तिलाई दिँदा उहाँसँग पार्टी सभापतिमा प्रतिस्पर्धा गरेको शेखर कोइराला प्रस्ताव गर्दा पनि हुन्छ, होइन मसँग दलमै प्रतिस्पर्धा गरेको गगन थापालाई गरे पनि हुन्छ, होइन म उहाँलाई दिन्न, म त मेरै समूहकोलाई दिन्छु भनेर पूर्णबहादुर खड्का, विमल निधि, प्रकाशमान सिंह, अरू जो जो हुन्, शशाङ्क कोइराला बीबीको छोरालाई दिन्छु भने किन why not?
यो त जसलाई दिए पनि हुन्छ भन्यो भने त तपाईँको फेरि लाइन स्पष्ट छैन कि भन्नुहुन्छ। तपाईँ जस्तो युवाहरूले गगन थापा नै ठिक छ या शेखर नै ठिक छ भनेर अडान किन नलिने?
होइन, एउटा होइन हिजो गगन थापा लड्नु भएको थियो संसद दलका निम्ति, अहिले पनि पहिलो प्रायोरिटी त अर्को के अरे सहमति नभएसम्म त गगन थापै भन्नु पऱ्यो नि।
अलि अगाडि डाक्टर शेखर कोइरालाले काठमाडौँमा एउटा भेला गर्नुभएको थियो, त्यो भेलापछि चाहिँ कङ्ग्रेसमा संसदीय दलको नेतृत्व फेर्ने एउटा तयारीको प्रयास चाहिँ जारी छ भनेको थियो होइन, त्यो सत्य हल्ला हो यो?
होइन, उहाँले अब बाहिर मिडियामा र भित्री कुरा गर्दा सांसदहरूसँग भेटघाट त उहाँले अहिले पनि बढाइराख्नु भएको जस्तो लाग्छ मलाई, नेताहरूसँग पनि होइन।
विपक्षी दलका नेताहरूसँग पनि भेटिरहनु भएको छ,
यसो एज अ नेपाली कङ्ग्रेसको नेता भएको कारणले हार्दिकताका निम्ति अन्य राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक परिस्थितिका बारेमा अथवा देशका बारेमा चिन्ता मनन गरेर भेट्ने कुरा चाहिँ त्यो सकारात्मक रूपमा लिनुपर्छ। जहाँसम्म अब उहाँले दलकै नेता परिवर्तन गर्ने, अरू पार्टीका नेताहरूसँग पनि भोलिका निम्ति हातेमालो गर्नका निम्ति गरेको भने पहिलो कुरा चाहिँ उहाँले के भने संसदको नेता परिवर्तन गर्ने कुरामा पर्याप्त सङ्ख्या पुर्याउनुपर्छ। मलाई अहिले के लाग्छ भने कङ्ग्रेस पार्टीभित्र शेरबहादुर देउवाले उछिनेर संसदको नेता परिवर्तन हुने अवस्था छ जस्तो मलाई किन लाग्दैन भने शेरबहादुर दाइले टिकट बाँड्ने बेला नै उहाँले आफ्नो समूहका नेताहरूलाई र आफू अनुकूल हुने गरी दलमा आजन्म यी सांसद रहेसम्म बहुमत हुने गरी त्यसरी एकदमै गृह कार्य गरेर उहाँ नबोल्ने तर स्ट्राटेजी प्लान मेकरमा उहाँ भयङ्कर
माहिर हुनुहुन्छ।
म डेन्जर भन्न माहिर हुनुहुन्छ। त्यसैले उहाँले त्यसरी बाँड्नुभयो। उहाँले कसरी गर्नुभएको छ भन्यो भने पार्टीभित्रको आन्तरिक 40-60 त उहाँले राख्नुभयो हो, पार्टीभित्रको विपक्षी समूह गगन थापा, शेखर कोइरालाका लाइनका मान्छेहरू चुनाव जित्ने सक्ने सम्भावना छन्, ती निर्वाचन क्षेत्र छन् भने त्यो क्षेत्र उहाँले अगाडि नै माधव नेपाल र प्रचण्डलाई र आफू बलियो र आफ्नो समूहको नेताहरू बलियो छ र चुनाव जित्न सक्ने क्षेत्रमा उहाँले प्रचण्ड र माधव नेपालसँग वार्ता गर्दा ती क्षेत्र छोड्दै जानुभयो। अनि हामी बलियो भएका ठाउँमा दिएपछि त उहाँ त प्रत्यक्षमा त्यसै बलियो हुनुभयो। अब समानुपातिकमा त झन् सभापतिले निर्वाचन आयोगमा लेखेर दिने कुरा अब यता कता यता पनि 40% परेका छन्, तर आफ्ना त एकदमै कट्टर समर्थकहरूलाई उहाँले दिनुभएको छ। त्यसैले अहिलेकै यत्तिको गृह कार्यले चाहिँ दलको नेता परिवर्तन हुन्छ भन्ने जस्तो मलाई लाग्दैन।
भनेपछि डाक्टर सुनिल शर्मा या राजेन्द्र बजगाईहरूले चाहिँ अलि भ्रामक अभिव्यक्ति दिनुभयो जस्तो।
होइन, म उहाँहरूले
यदि डाक्टर शेखर कोइराला संसदीय दलको नेतामा उठ्नुभयो भने देउबाको भन्दा बढी छ र 60% ओभर चाहिँ शेखर कोइरालाले आउँछ भनेर उहाँहरूले चाहिँ मिडियाबाजी गरिरहनु भएको थियो।
नै ठिक छ, उहाँहरूले भनेको कुरा, उहाँहरूको बुझाइ, उहाँको एनालाइसिसमा मेरो कुनै टिप्पणी छैन। उहाँहरू पार्टीको जिम्मेवार दुवैजना सांसद हुनुहुन्छ, तर मेरो आफ्नो बुझेको र मेरो आफ्नो विश्लेषण भनेको कुरा मैले किनभने हिजो गगन थापासँग विश्वप्रकाश शर्मा, प्रदीप पौडेलहरू फरक समूहका महामन्त्रीहरू पनि साथमा हुँदा त्यो भोट पुर्याउन हामीलाई हम्मेमे भएको होइन।
तत्काल
अब त्यो कुरा म पनि आफू त्यो चुनाव संसद दलको चुनाव गराउने निर्वाचन समितिको सदस्य म पनि हो, चुनाव गराउने समितिको पार्टीको तर्फबाट मैले त्यो आफूले मेरो आफ्नो एनालाइसिस भने। बाँकी कुरा अब त्यो त्यत्रो सङ्ख्या भएको हो भने त आजै पेस गरेर भोलि बिहान नै परिवर्तन गर्यो भने त राम्रो कुरा हो।
भनेपछि सहज देखिँदैन।
मैले आफूले बुझेको सहज देखिँदैन।
हजुर, अब एउटा यो कांग्रेस एमाले मिलेर हो कि या एमाले मात्रै मिलेर हो भन्ने यो कुलिङ अफ पिरियडमा छ नि, काङ्ग्रेसको धारणा के भन्ने तपाईँसँग चाहिँ मलाई बुझ्न पनि मन लाग्यो अघि। यो कुलिङ अफ पिरियडमा यो कङ्ग्रेसका सहमहामन्त्री समेत रहनुभएका जीवन परियारको नेतृत्वमा एउटा छानबिन समिति, संसदीय छानबिन समिति गठन भएको थियो। यसले चाहिँ त्यो 2 वर्षको कुलिङ पिरियड राख्ने भन्ने सवालमा सुशासन समितिको सर्वसम्मत निर्णयलाई जुन तलमाथि गरिरहेको छ नि, यो बारेमा छानबिन समिति गठन भएर पनि अझ पनि निष्कर्ष दिन सकेन। यसमा कांग्रेस र एमालेकै मिलीभगतमा यो भएको हो भनेर भन्यो भने, निष्कर्ष निकाल्यो भने सही हुन्छ कि गलत?
यसमा दुई तिनवटा कुरा महत्त्वपूर्ण छ चन्द्रजी। यसले आम नागरिकलाई नेपालको ब्युरोक्रेसीका प्रतिको एकदम अविश्वास र एकदमै नकारात्मक भाष्य निर्माण गरेको छ। पछिल्लो पटक यो नेपालका मुख्य सचिवदेखि पूर्व मुख्य सचिवहरू, सचिवहरू, नेपालका सेवानिवृत्त कर्मचारीहरूलाई हेर्ने दृष्टिकोण आम नागरिक यति धेरै चिया पसल, बाटोघाटो, चोकमा सुन्दै गर्दाखेरि यति धेरै नकारात्मक भाष्य निर्माण भएको छ, त्यसको पराकाष्ठा नआएको छ। बाहिर मान्छेहरूले के भन्छन्, बाफ रे बाफ, ब्युरोक्रेसी नेपाल कति शक्तिशाली, सिङ्गो संसदलाई पनि संसदले बनाएको कानुनलाई त यस्तो गर्ने मान्छे एउटा मन्त्रीलाई, एउटा सांसदलाई तर्साउन अथवा सांसदहरूलाई अनि आम नागरिकलाई सेवाग्राहीकोलाई कस्तो व्यवहार हुन्छ होला ब्युरोक्रेसीले भन्ने कुरा छ। यसमा एउटा प्रष्ट कुरा के भन्छु भने यसमा महासचिव, संसद सचिवालयको महासचिव, सभामुख र मुख्य सचिव केही महत्त्वपूर्ण पार्टीका मान्छेहरूको महत्त्वपूर्ण भूमिका छ। किनभने म यसमा दुई तिनवटा तर्क गर्छु। कुलिङ पिरियडको सन्दर्भमा सबैभन्दा बढी लडेको मान्छे अहिले राज्य व्यवस्था सुशासन समितिको सभापति हो रामहरि खतिवडा। अनि कुलिङ पिरियडको राख्नुहुन्न भनेर अडान लियो कसले? एमाले निकट कर्मचारी हो र एमालेका नजिकका एमाले निकट सांसदहरू।
नराख्नु। प्रधानमन्त्रीले धेरै दिन त समितिको सभापति शेरबहादुर दाईसँग पनि बसेको छलफल भएको कुरा त बाहिर आयो। अहिले एमाले नै गरेको र उहाँ सम्बन्ध कर्मचारीहरूले, किनभने महासचिव पनि अब नेपालको सन्दर्भमा के भने महासचिव पनि एमाले कोटाबाट आउनु भएको, अब मुख्य सचिव पनि त्यसै गरी नै आउनु भएको, अनि सभामुखको कुरै भएन। अनि अर्को कुरा म थप कुरा भन्छु, राष्ट्रिय सभामा एमालेका सांसदहरूले नै संशोधन प्रस्ताव कुलिङ पिरियड हटाउने भनेर संशोधन प्रस्ताव हालिसकेको त एमाले निकटका कर्मचारी, एमालेको सभामुखको र एमालेका सांसदहरूको भूमिका छ भन्ने कुरा त घाम जस्तै सर्लङ्ग भयो नि त। यो छैन।
कांग्रेसको चाहिँ छ कि छैन भूमिका?
कांग्रेस अहिले पनि कुलिङ पिरियडको 2 वर्ष जो प्रावधान राखिएको छ त्यसको पक्षमा कांग्रेस हिजो पनि थियो, अहिले पनि छ, भोलि पनि रहन्छ। तर एमाले हिजो हटायो, सर्वसम्मतले हटाउने पनि आज त कुलिङ पिरियड राख्नुहुन्न भनेर राष्ट्रिय सभामा संशोधन प्रस्ताव हालेपछि त राखेपछि त उहाँहरूकै संलग्नता छ भन्ने कुरा भयो नि त। त्यसले दुईवटा कुराले प्रमाणित गर्यो। त्यो संसदबाट पास गरिसकेपछि राजनीतिक सहमतिका आधारमा हो भने सभामुखले पनि त्यसलाई सुधार्न सक्नुहुन्थ्यो कि राजनीतिक सहमतिका आधारमा होइन, यो कमजोरी भएको संसदको, अब संसदको यत्रो ठुलो धेरै ठुलो विषयवस्तु बनेको किसिम म राजनीतिक सहमतिका आधारमा सबै सचेतकहरूलाई बोलाएर म सच्याएर पठाउँछु भनेर सभामुख त्यसमा तयार हुनु भएन। सभामुखले छिटो छिटो होइन, छिटो छिटो सभा समिति पनि गठन गरिदिनु भयो, अनि राष्ट्रिय सभा पनि पठाइदिइहाल्नुभयो।
राष्ट्रिय सभा पठाइदिनु भयो।
राष्ट्रिय सभा पठाइदिएपछि फेरि आफ्नै पार्टीका सांसदले संशोधन राखेपछि त यसमा त एमाले झेल गरेको भन्ने कुरा देखियो।
भनेपछि कांग्रेस यसमा मिलेको छैन, एमाले झेल गर्यो। विपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले यसमा चाहिँ अब प्रधानमन्त्री केपी शर्मा ओलीमाथि नै छानबिन गर्नुपर्छ भनेर माग गर्नुभयो नि, यो माग जायज छ यो सन्दर्भमा?
होइन, म प्रधानमन्त्रीमाथि छानबिन गर्नुपर्छ भन्ने कुरामा अलिकति प्रचण्डले अलिकति आवश्यकता बढी बोले जस्तो लाग्छ। तर एमालेको संलग्नता छ भन्ने कुरामा चाहिँ म पनि दृढ सङ्कल्पित छु। राजनीतिक घटनाक्रमले त्यसरी नै बतायो। सभामुखले सच्याउन नचाहनु, हतारो हतारो राष्ट्रिय सभा पनि पठाउनु, हतारोवटा समिति बनाउने पनि काम गर्नु, नभयो भने सभामुखले सच्याउँदा पनि हुन्थ्यो त्यो विषय।
हजुर। अब जीवन परियारको नेतृत्वको छानबिन समितिले के निष्कर्ष ल्याउँछ त अब यसमा के सुझाव देला?
होइन, अब त यो राष्ट्रिय सभामा एमाले संशोधन, एमालेका राष्ट्रिय सभाका सांसदले संशोधन प्रस्ताव हालेपछि त त्यो प्रतिवेदनको र त्यो समितिको के तुक छ र? एमाले गरेको भन्ने प्रमाणित भइसक्यो।
हजुर।
उहाँले छानबिन गरे पनि नगरे पनि एमालेको संलग्नता छ, उहाँ निकटका मान्छेहरू सभामुख लगायत उहाँहरूका मान्छेको संलग्नता छ भन्ने कुरा प्रमाणित भइसकेपछि तपाईँले मैले हिजो कहाँ सुनिराखेको थिएँ, संसदीयको महासचिवले त्यो हाम्रो एकजना समितिको सचिव दुरा भन्ने हुनुहुन्छ र सभापतिलाई दोष लगाइराख्नु भएको थियो। अब त्यो आफू उम्किने कुरा हो नि त। सभामुखले चाहेको भए त समिति नबनिकनै राष्ट्रियमा सच्याएर पठाउन सक्नुहुन्थ्यो नि त।
अब यसको निकास चाहिँ तपाईँ के देख्नुहुन्छ?
होइन, अब यसको निकास के छ भने यसमा यस्तो हुन्छ, यसमा प्रधानमन्त्री नैतिक प्रश्नको घेरामा प्रधानमन्त्री केमा हुनुहुन्छ भने जस्तो राष्ट्रिय सभामा त्यो विधेयक जान्छ, त्यो विधेयकको हटाउनुपर्छ, कुलिङ पिरियड 2 वर्ष चाहिँ कायम राख्नुपर्छ भन्ने कुरामा कांग्रेस पनि उभिन्छ।
कांग्रेस के चाहन्छ यसमा?
अझ माओवादीले त 2 वर्षको ठाउँमा 3 वर्ष भनेर संशोधन राखेको छ। अन्य पार्टीहरू पनि त्यसको पक्षमा उभिन्छन् 2 वर्ष राख्नुपर्छ भन्नेमा। अनि सत्ता पक्षले नै त्यसमा पेस गर्छ, पेस गरेपछि एमालेका सांसदहरू अल्पमतमा पर्नुहुन्छ। अनि सत्ता पक्षले, राज्यले, सरकारले पेस गर्ने संसदमा, राष्ट्रिय सभामा, अनि उहाँहरूले मत कता हाल्नु दिनुहुन्छ त? ल भन्नुहोस् न, बहुमत त कुलिङ पिरियडको पक्षमै छ, 2 वर्ष कुलिङ पिरियड राख्नुपर्छ भन्नेमा छ। कांग्रेस, माओवादी, के अरे एकीकृत समाजवादी मिलेपछि, मध्यप्रदेश दल मिलेपछि त राष्ट्रिय सभामा 2/3 त्यसै भइहाल्छ। अनि एमाले कुलिङ पिरियड राख्नुहुन्न भनेको छ, संशोधन त्यसरी आएको छ, अनि उहाँले पेस पनि गर्ने, अनि त्यसबाट उहाँहरू फेल खानुभयो भने के गर्नुहुन्छ? प्रधानमन्त्रीलाई नैतिकका कुरा आउँदैन त्यसपछि।
अब भनेपछि यसमा राज्य
छानबिनको विषय तब हुन्थ्यो एमाले संशोधन प्रस्ताव नराखेको भए कहाँबाट यो इरर भयो, कहाँबाट कमजोरी भयो भन्ने हुन्थ्यो र छानबिनको विषय के हुन्थ्यो, अलिक गहिराइमा पुग्थ्यो। अब त के भनेपछि हिजो प्रधानमन्त्री लगायत एमालेका सांसदहरूको कुलिङ पिरियड राख्नुहुन्न भन्ने बटम लाइन जस्तै बनाएको थियो, अनि बाध्य भएर प्रधानमन्त्री अनि काङ्ग्रेसका अगाडि अनि माओवादी, एकीकृत समाजवादी, रासोपाका अगाडि कुलिङ पिरियड राख्ने विषयमा सर्वसम्मत भएपछि प्रधानमन्त्रीको पार्टीले मात्रै केही गर्न नसकेपछि सर्वसम्मत पास भयो। अनि त्यसलाई जालझेल गरेर फेरि राष्ट्रिय सभामा फेरि त्यसका विरुद्ध खेल खेल्ने काम भयो भनेपछि त
अब यो खेल त कङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग सल्लाह नगरिकन त भएन होला नि।
एमालेका तर्फबाट सांसदहरूले संशोधन प्रस्ताव लानु भने त प्रधानमन्त्री ओलीज्यूले देउवाज्यूको स्वीकृति लिएपछि सांसदहरू मुभ भएको हुन सक्छन्।
केपी शर्मा ओली त्यतिको स्याल जस्तै चतुर मान्छे, अनि त्यसो भए त शेरबहादुर देउवालाई भने कांग्रेस सांसदलाई पनि संशोधन हाल्नुहोस् भन्नुहुन्थ्यो होला नि त, हामीलाई पनि विवाद हाल्नुहुन्थ्यो होला नि त। हाम्रो त कुनै पनि पार्टीका सांसदले
विवादमा त राज्य व्यवस्था समितिका सभापति आइसक्नुभयो नि रामहरि खतिवडा।
एउटा कुरा रामहरि खतिवडाका बारेमा तपाईँलाई एउटा कुरामा मात्र भन्छु, कुलिङ पिरियडको पक्षमा सबैभन्दा बढी प्रधानमन्त्रीले बोलाएर गफ गर्दा पनि सभापतिले गफ गर्दा पनि त्यसका बारेमा अडान लिएर बसेको त्यो समितिको सभापति हो नि। समितिको सभापतिले नचाहेको भए कुलिङ पिरियड उहिले हट्थ्यो, उहिले पास हुन्थ्यो, त्यो राष्ट्रिय सभा प्रमाणीकरण भइसकेको हुन्थ्यो। उहाँको अडानका कारणले हो नि त नभएको।
हस्, यति भनेपछि क्लियरै भयो। म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी नेपाली कांग्रेस यति बेला के चाहन्छ भन्ने सवालमा कङ्ग्रेसकै एकजना केन्द्रीय सदस्य प्रकाश रसाइली स्नेहीसँग थप जान्ने प्रयास गरिरहेका छौँ। उहाँ नेपाली कङ्ग्रेसको क्रियाशील सदस्यता व्यवस्थापन समितिको सदस्य पनि हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
यो पूर्व राष्ट्रपति विद्या भण्डारीको सवालमा पनि एउटा काङ्ग्रेसको धारणा यहाँसँग पनि बुझौँ भनेर, हुन त अन्य नेतृत्वसँग पनि बुझिरहेकै छौँ होइन। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सक्रिय राजनीतिमा आउँछु भनेपछि यसको प्रभाव एमालेलाई त प्रत्यक्ष पर्ने नै भयो होइन, कङ्ग्रेसलाई केही प्रभाव पर्छ यसले?
होइन, हाम्रो संविधानको परिकल्पना संविधानमा कानुनमा केही नलेखेको भए पनि राष्ट्रपति जस्तो गरिमामय संस्था कुनै एक कार्यकाल अथवा दुई कार्यकाल अथवा एक दिन भए पनि दुई दिन भए पनि संविधानको एउटा कार्यकाल दुई कार्यकाल राष्ट्रपति भइसकेको व्यक्ति संविधानको अभिभावक, मुलुकको अभिभावक, संविधानको पालक भइसकेको व्यक्ति राजनीतिमा आउँछु भन्नु दुर्भाग्यपूर्ण हो। तर उहाँले राजनीतिमा आउँछु भनेर भनिसकेपछि एउटा लोकतान्त्रिक पार्टी हुँ भन्ने पार्टीले, जबजको हामी पथ प्रदर्शक हौँ भन्ने पार्टीले सदस्यता नदिनु भनेको त त्यो झन् महादुर्भाग्य हो नि त। किनभने यसले के देखायो भने केपी शर्मा ओलीले आफूसँग असहमत जस्तो सुकै पार्टीका नेताहरू भए पनि पार्टीमा बस्ने वातावरण छैन भन्ने कुरा, जस्तो आजका दिनमा विद्या भण्डारी जस्तो मान्छेले सदस्यता पाउनु भएन, उहाँले लिन खोज्नु आफैमा दुर्भाग्य थियो। लिन नवीकरण गरिसकेको सदस्यतालाई पनि लिन पाउनुहुन्न भनेर किन भन्नु भने त्यो केपी शर्मा ओलीका लागि कम्फर्टेबल भएन। केपी शर्मा ओली यस्तो हुनुहुन्छ, त्यो पार्टी उहाँले आज ब्यारेक चलाए जस्तो चलाइराख्नु भएको छ, ब्यारेक चलाए जस्तो, उहाँ आर्मीको जर्नेल जस्तो, अरू ती सबै पार्टीका वरिष्ठ उपाध्यक्षदेखि पार्टीका सांसद मन्त्री जेसुकै हुन्, उप प्रधानमन्त्री जेसुकै भए पनि ती सबै जवान जस्ता छन्।
ब्यारेक
ओलीले चाहेको बेला उनीहरूको अक्सिजनै बन्द गर्न सक्ने क्षमता छ भन्ने कुरा ओली देखाउन चाहनुहुन्छ। उहाँ आजका दिनमा आफू असुरक्षित हुने अवस्था सिर्जना भएर प्रकट भएर त्यो च्यासल केन्द्रीय कार्यालयमाको पार्टी कार्यालयमा चाहिँ मदन भण्डारी र पुष्पलालले आउनुभयो भने पनि उहाँलाई आफूलाई कम्फर्टेबल फिल भएन भने उहाँले सदस्यता दिनुहुन्न, प्रकट भएर आउनुभयो भने। केपी शर्मा ओली अराजक मात्र होइन, एकदम पार्टीभित्र एकदम तानाशाही शैली पार्टीबाट देखिन्छ। किनभने त्यसको त्यो मैले किन बोलेको भने नेपालका राजनीतिक पार्टीहरू भित्रको आन्तरिक लोकतन्त्रलाई त्यसले उजागर गर्छ कि। जस्तो कम्पेरेटिभ भनेको मैले, जस्तो प्रचण्डको पार्टीमा के छ भने प्रचण्डका विरुद्ध बोल्न पाइन्छ, तर प्रचण्डले घुमाइफिराइ त्यो मान्छेलाई पार्टी छोड्न बाध्य बनाउनुहुन्छ। हिजो मोहन वैद्य, बादल, विप्लव, भट्टराई, अब जनार्दनको पालो आउँदैछ होइन।
भट्टराई
प्रचण्डले केपी ओलीले त के गर्नुहुन्छ भने बाहिर भएका मान्छेलाई सदस्यता दिनुहुन्न, भित्र भएका मान्छेलाई उहाँले माधव नेपाल 15 वर्ष उहाँले नेता मानेर बसेको माधव नेपाल हो नि त, माधव नेपाल महासचिव भएको मान्छे। झलनाथ खनाल उहाँलाई प्रतिस्पर्धाबाट हराएको झलनाथ खनाल, आफैसँग प्रतिस्पर्धा गरेको भीम रावल, के अरे महासचिवमा प्रतिस्पर्धा गरेको घनश्याम भूषाल, सबैलाई पार्टीबाट बर्खास्त गरिदियो। मैले हिजो सुने एकजना युवा सङ्घमा उहाँको कार्यक्रममा पत्रकार प्रेस मिटमा सुन्न गएको, के अरे एउटा महिला नेत्रीलाई, युवा सङ्घमा काम गरेको नेत्रीलाई निलम्बन गरेको, कार्की भेङ्कटमा गएको,
विद्याको पक्षमा बोल्यो भनेर,
बोल्यो भनेर होइन, त्यो सहभागी भयो भनेर गयो भनेर होइन।
ए भाषण सुन्न गयो भनेर।
अब भनेपछि नेपालका राजनीतिक पार्टीहरूमा आन्तरिक लोकतन्त्र एकदमै कमजोर भएको हुनाले आन्तरिक लोकतन्त्र बलियो भयो भने के अरे नेतृत्व विकासको पनि सहज हुन्छ कि, नेतृत्व विकासको पनि, नेतृत्व हस्तान्तरणको कुरा पनि हुन्छ।
मैले हिजो एउटा विद्या भण्डारीको इन्टरभ्यू सुन्दै थिएँ, उहाँले कुनै बेला यो राष्ट्रपति फुकिसकेपछि के भन्नुभएको थियो भने केपी शर्मा ओली नै हो 70 वर्ष लगाउने, म दुई पटकभन्दा एउटै इक्जाम दोस्रो पटक दिँदैन भन्ने, दुई पटक एउटै कक्षाको इक्जाम दिँदैन भन्ने ओली नै हो। ओली जबजको एउटा पथ प्रदर्शक हो, त्यसैले उहाँ दुई पटक भन्दा हुनुहुन्न। आज उहाँले नै विद्या भण्डारी इन्ट्री हुनबाट रोक्नु पनि भयो, 70 वर्ष हटाउनु पनि भयो। अब अहिले उहाँ के भनिराख्नु भएको छ भने म पार्टी अध्यक्षबाट हटेको दिन पार्टी कार्यालय आउँदा पनि आउँदिनँ, म वरिष्ठ भनेर नजिकै बस्दा पनि बस्दिनँ भन्नुभएको छ नि त। त्यसैले एउटा कुरा के छ भने पछिल्लो पटक कङ्ग्रेसभित्र हाम्रो पार्टीभित्र बोल्न पाइन्छ, तर निर्णय चाहिँ सभापतिले आफ्नै गर्नुहुन्छ। तर हाम्रो पार्टीभित्र कसैलाई पार्टीबाट सभापति अथवा महामन्त्री अथवा केन्द्रीय समितिका विरुद्ध कसैले बोलेका कारणले पार्टीभित्र बर्खास्त गरे, हाम्रो अब निर्वाचनका सन्दर्भमा अनुशासनको कारवाही भएको छ त्यो होला, तर त्यो सभापतिका लागि का विरुद्ध बोलेका कारण, महामन्त्रीका केन्द्रीय समितिका विरुद्ध बोलेका कारण तथा पार्टीभित्रलाई यसरी लिएर जानुपर्छ भन्ने कसैले आफ्नो धारणा राखेका कारणले हाम्रो पार्टीभित्र कारवाही हुँदैन।
हजुर, मैले मूल प्रश्न चाहिँ विद्यादेवी भण्डारी सक्रिय मूल राजनीतिमा आउँदाखेरि कङ्ग्रेसलाई यसले केही प्रभाव पार्छ भनेर सोधेको, तपाईँले आफ्नो विचारहरू चाहिँ सबै ओली केन्द्रित गर्नुभयो।
होइन, यस्तो छ, अब हामीलाई त के अरे कागलाई बेल पाक्यो हर्ष त विष्णु भने जस्तै विद्या भण्डारीले उहाँले बाहिर राख्यो भने अर्को मान्छे त जन्मिहाल्छ नि उहाँको विरुद्ध। विद्या भण्डारी बाहिर त्यत्तिकै बस्नुहुन्न नि उहाँले आफू बाहिर नबसे पनि महाधिवेशनको स्पोर्टभित्र बाहिर बसेर भयो नि उहाँले कसैलाई पार्टी सभापतिको उम्मेदवार बनाएर, अध्यक्षको उम्मेदवार बनाएर उहाँले सेटै चुनाव लडाउनुहुन्छ एमालेको।
अबको 11औं महाधिवेशनमा
तपाईँहरूले पत्याउनु हुन्न होला, मेरो इन्टरभ्यू हेर्दा हुन्छ, एक वर्ष अगाडि नै मैले भनेको थिएँ केपी शर्मा ओलीले विद्या भण्डारीको सङ्गठित शिक्षा नवीकरण गर्नुहुन्न भनेर जब यो विद्या भण्डारीको बारेमा चर्चामा आयो नि त्यतिखेरै मैले बोलेको छु।
ए
त्यतिखेरै एक डेढ वर्षभन्दा अगाडि नै जब उहाँ राष्ट्रपतिबाट बाहिर आउनुभयो, उहाँले केही जिल्लाहरूको भ्रमण गर्नुभयो, उहाँले राजनीतिमा आउने सङ्केत गरिसकेपछि सुरु सुरुमा केपी शर्मा ओली पनि एकदमै विद्या भण्डारी आउनेपछि मक्ख हुनुभएको थियो। उहाँलाई बाहिर कुरा पनि आयो, अब विद्या भण्डारी प्रधानमन्त्री बन्ने, केपी ओली अध्यक्ष बन्ने भन्ने कुरा आयो। जब विद्या भण्डारी मदन भण्डारी फाउन्डेसन मार्फत समूह नै बनाएर देश विदेश भ्रमण गर्न थाल्नुभयो, उहाँले मान्छेहरूसँग भेटघाट बढाउनु भयो, उहाँको समूहको सङ्ख्या पनि बढ्दै गएपछि उहाँ अब पार्टी अध्यक्ष लड्ने भन्ने सङ्केत भएपछि तलैबाट रोकिसकेपछि आफू सुरक्षित हुने कुरा। हाम्रो पार्टीलाई उहाँको राजनीतिक आगमन र ले र अथवा उहाँको नवीकरण, उहाँको विदाईले हामीलाई केही तात्विक भिन्नता हुँदैन।
यो बाहिरबाट हेर्दाखेरि चाहिँ छ नि, जस्तो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी जब चीन भ्रमण गरेर आउनुभयो, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल लगायत एक दर्जन बढी नेताहरूलाई लिएर नै चीन भ्रमण गरेर आउनुभयो। त्यसपछि लगत्तै उहाँले चाहिँ प्रधानमन्त्रीकै गृह जिल्ला झापाबाट सार्वजनिक कार्यक्रममा सहभागी भएर पूर्वाञ्चल भिजिट पनि गर्नुभएको थियो, जबकि त्यति बेला नै प्रधानमन्त्री पनि अर्को कार्यक्रममा विराटनगरमा हुनुहुन्थ्यो। सम्भवतः उहाँले कोशी प्रदेशमा सम्बोधन पनि गर्नुभएको थियो होइन। ओली चाहिँ यति बेला विद्याबाट एकदमै सशङ्कित भएरै उहाँको सदस्यता नवीकरणमै रोक्न खोजेको भन्ने चाहिँ काङ्ग्रेसको पनि एउटा एकमुष्ट बुझाइ हो कि एउटा प्रकाश रसाइलीको मात्रै हो?
होइन, यसमा यस्तो हाम्रो बुझाइ भनेर कसो नि पार्टीका बारेमा को आउने के आउने भनेर केन्द्रीय समितिमा छलफल भएर बहस भएर त्यसका बारेमा सामूहिक धारणा बनाउने भन्ने कुरा हो होइन।
किन केन्द्रीय कमिटीको बैठकमा त छलफलै भयो नि।
हामीले राष्ट्रपति पदका बारेमा भन्यौँ, विद्या भण्डारीका बारेमा भन्यौँ। विद्या भण्डारीको ठाउँमा माओवादीको कोही राष्ट्रपति भएको विषयमा जस्तो हामीले नन्दकिशोर पुनका बारेमा पनि हामीले कुरा गऱ्यौँ नि त। हामीले के भन्यौँ भने उपराष्ट्रपति राष्ट्रपति भइसकेको व्यक्तिहरू कुनै पनि पार्टीमा चाहिँ राजनीतिमा आउने कुरा चाहिँ यो दुर्भाग्यपूर्ण हो। हाम्रो संविधानले जे परिकल्पना गरेको छ, हाम्रो संविधान जे मनोविज्ञानले बनेको छ होइन, संविधानको पालक, संविधानको संरक्षक, देशको अभिभावक भएको व्यक्ति राजनीतिमा फर्किनुहुन्न भनेर चाहिँ भनेका थियौँ। आखिर विद्या भण्डारीले हामीले भनेको कुरा के प्रमाणित भयो भने हामीले त्यतिखेर के भन्थ्यौँ भने विद्या भण्डारी राष्ट्रपति भइसकेपछि एमालेको राजनीतिमा आउनुहुन्छ। उहाँ त राष्ट्रपति हुँदा पनि एमालेको राष्ट्रपति हुनुहुन्थ्यो, केपी ओलीको राष्ट्रपति हुनुभयो। उहाँले केपी ओलीले त राष्ट्रपति हुँदा विद्या भण्डारीलाई त सदुपयोग पनि गर्नुभयो, दुरुपयोग पनि गर्नुभयो कि
आखिर एमाले के त हुनुहुन्थ्यो उहाँ होइन?
एमालेकै हुनुहुन्थ्यो। अब उहाँ सक्रिय राजनीति मात्रै गर्छ भने
तर पूर्व राष्ट्रपति भइसकेकाहरू चाहिँ राजनीतिमा आयो भने कसरी बेइमानी हुन्छ, कसरी संविधान कमजोर हुन्छ, कसरी लोकतन्त्र र गणतन्त्रको पद्धतिहरू कमजोर हुन्छ?
तपाईँले त्यो मात्रै भन्नुभयो, मैले अझ थप कुरा भन्छु। जस्तो अहिले केही पार्टीहरूले पूर्व प्रधान न्यायाधीशहरूलाई पनि बाँडिराखेका छन्, मन्त्रालयका पूर्व सचिवहरू, आर्मी प्रहरीका मान्छेहरू जो उच्च पदस्थहरू भन्छु है म, मन्त्रालयका सचिवहरू भएका व्यक्तिहरू पनि एउटा सफल जीवनको एउटा पार्टबाट सेवानिवृत्त भएका मान्छेहरू, अब देशलाई आफूले बुझेको, आफूले अनुभव, आफूले क्षेत्रबाट विज्ञता हासिल गरेको क्षेत्रका बारेमा नयाँ पुस्ताका मान्छेहरू, नयाँ पुस्ताका राजनीतिज्ञहरूलाई आफूले कलम चलाएर आफ्नो अनुभव पस्किने बेला हो नि त। हो, संविधानमा उहाँलाई नआउने दिने कुरा कानुनले, संविधानले कहीँ पनि छेकेको छैन। तर एउटा कुरा के छ भने अमेरिकामा पनि एक कार्यकाल राष्ट्रपति भएका, दुई कार्यकालभन्दा बढी त हुन पाइँदैन। राष्ट्रपति भएका मान्छेहरू पनि किताब लेखेर, बिल क्लिन्टनका किताबहरू नेपालमा कति बिक्री भए, बाराक ओबामाका किताबहरू कति बिक्री भए नेपालमा, बाराक ओबामा अहिले पनि कलेज पढाइराख्नु भएको छ होइन। विद्या भण्डारीले त एउटा आफ्नो राजनीतिक जीवनको किताबै लेखेको भए पनि नेपालका अन्य राजनीतिक पार्टीहरूका लाई कसरी लोकतान्त्रिकरण गर्ने भन्ने विषयमा चाहिँ त्यसका बारेमा आफ्नो धारणा राखेको भए पनि संविधानमा के के कुराहरू अब्स्ट्याकल चाहिँ राष्ट्रपति हुँदाखेरि अनुभवका कुराहरूलाई त्यो सुझाव दिए पनि हुन्थ्यो होला नि त भन्ने कुरा मात्रै हो हाम्रो पार्टीको। तर उहाँ आइसकेपछि नदिने भनेको कुरा चाहिँ हिजो दुरुपयोग गर्ने बेला दुरुपयोग गर्ने, आज सदुपयोग गर्ने बेला आफ्ना विरुद्ध सशङ्कित भएर नदिने भनेको कुरा त्यो चाहिँ त्यो आम नागरिक र मिडियाको जस्तो जे बुझाइ छ त्यो बुझाइ नै हो।
जस्तो डाक्टर रामवरण यादवले पनि आफ्नो जीवनभर युवा अवस्था काङ्ग्रेसमै व्यतीत गर्नुभयो। हुन त उहाँ पेसा र व्यवसायिक हिसाबले मेडिकल डक्टर हुनुहुन्थ्यो होइन। अहिले उहाँ पूर्व राष्ट्रपतिको हैसियतमा आराम गरिरहनु भएको छ, केही केही सार्वजनिक समारोहहरूमा पनि जानुहुन्छ। उहाँ पनि म जीवनको उत्तरार्धमा छु, म पनि कांग्रेस पार्टीमा रुखको छत्र छायामा म पनि एउटा जिम्मेवारीमा आउन चाहन्छु भन्यो भने के शेरबहादुर देउवाहरूले या गगन थापा, शेखर कोइरालाहरूले उहाँलाई चाहिँ काङ्ग्रेसको सदस्य लिन पाइँदैन भनेर रोक्नु होला?
एउटा कुरा म भन्छु, म पनि पूर्व राष्ट्रपति रामवरण विद्यार्थी, म नेविसङ्घ केन्द्रीय समिति हुँदा उहाँ पार्टीको महामन्त्री हुनुहुन्थ्यो। विद्यार्थी विभाग पनि कहिलेकाहीँ छुटपुटमा गिरिजाप्रसाद कोइराला उहाँलाई पनि जिम्मा लाउनुहुन्थ्यो। उहाँ राष्ट्रपति भएको दिनमा हाम्रो मनोविज्ञान के थियो भने अब उहाँ सक्रिय राजनीतिमा भएको पहिलो दिन आउनुहुन्न भन्ने थियो। उहाँले पनि के बुझ्नु भएको थियो भने अब मेरो पार्टीसँगको सम्बन्ध सदाका निम्ति सम्बन्ध चाहिँ मेरो अन्त्य भयो भन्ने बुझ्नु। अहिले पनि हामी विभिन्न राजनीतिक मुद्दाहरूमा कहीँ कतै दुविधा भएन, उहाँको अनुभवबाट केही हामीलाई उपदेश, केही सल्लाह दिनुहुन्छ कि भनेर कहिलेकाहीँ भेट हुन गइन्छ, जान्छ, म पनि जान्छु, बोलाउनु पनि हुन्छ, एकदमै राम्रो सल्लाह सुझाव पनि दिनुहुन्छ, माया पनि गर्नुहुन्छ। तर उहाँको छोरा, उहाँका छोरीहरू पनि नेपाली काङ्ग्रेसको राजनीतिमा हुनुहुन्छ। तर उहाँले कहिले पनि कुनै पनि नेतालाई मेरो छोरालाई टिकट दिनुहोस्, छोरीलाई टिकट दिनुहोस् भनेर कहिले पनि भन्नु भएन। उहाँलाई अहिले पनि के छ भने नेपाली कांग्रेस पार्टीको राजनीतिमा उहाँ आउने कुरा त उहाँले समेत परिकल्पना गर्नुभएको छैन, नेपाली कांग्रेस पार्टीले पनि परिकल्पना गरेको छैन। उहाँले अस्ति इन्टरभ्यू दिएर भनिसक्नु भयो नि हो। उहाँ आएको भए धनुषाबाट टिकट पाउन गाह्रो हुन्थ्यो, उहाँ त संसदीय बोर्डको 2-3 कार्यकाल सदस्य भइसकेका मान्छे, उहाँलाई टिकट पाउन दिन, उहाँ शेरबहादुर देउवा कहाँ गएर, उहाँको छोरा पनि डक्टर हो नि त, उहाँलाई टिकट दिनुहोस् भनेको भए शेरबहादुरले नै भन्न सक्ने अवस्था हुन्थ्यो। उहाँ गएर गाडी चढेर जानु भएन नि त। शेखर कोइरालालाई भनेको भए, पार्टीका दुईवटा महामन्त्रीलाई भेटेर अथवा बोलाएर भनेको भए, अरू नेतालाई भनेको भए भने त उहाँले कसैका बारेमा बोल्नु भएन। कम्युनिस्टको र हाम्रो चेतना स्तर नै फरक। उहाँले आउने परिकल्पना पनि गर्नुभएको छैन, हामी उहाँ आउनुहुन्छ भन्ने परिकल्पना पनि गर्दैनौँ कि।
यो पनि क्लियरै भयो। अघि तपाईँले मैले एउटा प्रश्नको जवाफ दिने सवालमा तपाईँले ओलीलाई एउटा चाहिँ आर्मीको चाहिँ कमान्डर जस्तो, अरूलाई चाहिँ पिउसा जस्तो ठान्नुहुन्छ भन्ने पनि भन्नुभयो, जवान जस्तो भन्नुभएको थियो।
पिउँसो भनिनँ मैले, जवान जस्तो। उहाँले पार्टी होइन, मैले पार्टी त्यस्तो चलाइराख्नु भएको छ भने कि
त्यही सन्दर्भमा चाहिँ तपाईँले केपी ओलीमा अलिकति अराजकता पनि, अराजक पनि देखिनुहुन्छ, तानाशाही पनि हुनुहुन्छ भन्नुभयो नि। एउटा कांग्रेस जस्तो जिम्मेवार पार्टी जो अहिले ओलीकै एमालेको सँग सत्ता सहकारी पनि गरिरहेको छ र त्यो पार्टीको केन्द्रीय सदस्य र पूर्व सांसद पनि रहनुभएको प्रकाश रसाइली स्नेहीले एउटा बहालवाला प्रधानमन्त्री र अर्को पार्टीको अध्यक्षलाई तानाशाही र अराजक भन्न मिल्छ?
होइन। एउटा कुरा यस्तो हो कि स्वभावको बारेमा हो। जस्तो हाम्रो सभापतिका बारेमा त उहाँको पार्टीका नेताहरूले सभापतिको स्वभावका बारेमा शेरबहादुर दाइ बोल्नुहुन्न, तर निर्णय आफ्नो गर्नुहुन्छ। हामीले अहिलेका हाम्रा मन्त्री कतिपय हाम्रो जेनेरेसनका साथीहरू हुनुहुन्छ, यो मन्त्री बन्नु होला, प्रधानमन्त्रीसँग काम गर्न कति गाह्रो साह्रो चिया कफी कपमा भेटघाट हुँदा हामीसँग कुरा गर्नुहुन्छ नि त। मन्त्रीहरूले बजेटका बेला एउटा लिस्ट बुझाएका छन्, प्रधानमन्त्री कार्यालय अर्थमन्त्रीले अर्कै बजेट हालिदिएको छ है। म त्यो धेरै कुराहरू मैले योमा यसो यसो भयो भन्ने कुरामा सरकार र फेरि हाम्रो पार्टीको सभापति र प्रधानमन्त्रीका बिचमा सम्बन्ध बिग्रिने गरी भन्यो। मैले खालि पछिल्लोपल्ट तपाईँलाई भनौँ न, म शेखर कोइरालाले शेरबहादुर दाईसँग बसेर के अरे प्रतिस्पर्धा गर्नुभयो, विमल निधिले पनि गर्नुभयो, प्रकाशमान सिंहले पनि गर्नुभयो, हुँदा हुँदा हाम्रो प्रस्ताव कल्याण गुरुङले पनि गर्नुभयो। शेरबहादुर दाईले पहिलो चरणमै 2 दर्जन भोट मात्रै ल्याएको कल्याण गुरुङलाई केन्द्रीय समितिमा मनोनित गर्नुभयो कि विमल निधिलाई सांसद बनाउनु भयो, टिकट बाँड्ने समितिमा सँगै राख्नुभयो, प्रकाशमान सिंहलाई अहिले उप प्रधानमन्त्री बनाउनु भयो, सहरी विकास मन्त्री बनाउनु भयो। शेखर दाईसँग उहाँले अहिलेसम्म पार्टीभित्र उहाँको जति प्रतिशतको जनमत छ हरेक ठाउँमा उहाँले सँगै बसेर सँगै बसेर चिया कफी खाएर एउटै रोटीलाई पनि बाँडेर एउटै पाउरोटी पनि बाँडेर खाएर देशभरि आफ्ना साथीहरूलाई कतिपय विवाद भयो होला, कतिपय प्रतिवाद भयो होला, कतिपय विषय आफ्नै साथीहरूलाई टिकट दिने कुरामा मत मतान्तर भयो होला कि। तर भीमरावले मलाई टिकट, मेरो टिकट के हो कमरेड भन्दा रेडियो नेपालमा सुन्नु है भोलि भनेर कसैलाई पनि शेरबहादुर देउवाले भन्नु भएन कि, सबैलाई सँगै राखेर टिकट बाँड्नुभयो कि। त्यस अर्थमा भनेको आफूसँग सबै लडेका कल्याण गुरुङदेखि निकटतम प्रतिद्वन्द्वी भएका शेखर कोइराला पनि सँगै राखेर। अहिले तपाईँलाई भन्नुहुन्छ नि विमल निधि अहिले सांसद हुनुहुन्छ, हो हुनुहुन्छ नि त उहाँ समानुपातिको, उहाँ 3, 4, 5 पटक चुनाव पनि जितेर आउनु भएको हो होइन।
समानुपातिकबाट
उहाँसँग प्रतिस्पर्धा गरेका मान्छेहरूलाई अहिले कल्याण गुरुङ सभापतिको उम्मेदवार जति मत ल्याए पनि, 2 दर्जन ल्याए पनि, 3 दर्जन ल्याए पनि, 200 300 जति ल्याए पनि केन्द्रीय सदस्य हुनुहुन्छ, पार्टीको महत्त्वपूर्ण जलवायु विभागको प्रमुख हुनुहुन्छ, एक महिनादेखि कार्यक्रम गरिराख्नु भएको छ पार्टीको हो। तर हरेकलाई जिम्मेवारी दिनुभएको छ, हरेक कुरामा शेखर दाईलाई बोलाएर छलफल गर्नुहुन्छ उहाँले भातृ संस्था शुभेच्छक संस्थाका बारेमा।
हरेकलाई जिम्मेवारी दिनुभएको छ।
भीमरावलको अहिले गति के छ तपाईँले चुनावको बेला सुन्नु भएन, भीमरावल भेट्न पाएपछि टेलिफोन गर्नुभयो बालुवाटारमा, के अरे उहाँ बस्नु, मेरो टिकट खै के हुन्छ, मेरो टिकट कम्प्लिट हुन्छ रेडियो नेपालबाट सुन्नुहोस् भनेपछि त्यो कसरी चलिरहेको छ तपाईँलाई भनौँ। विद्या भण्डारीको आज आम नागरिकका हिसाबले एउटा युवा सङ्घको नेत्री प्रेस मिटमा सुन्न जाँदै गर्दाखेरि पार्टीको निलम्बनको चिठी आउने भनेको कुरा मैले अस्ति तपाईँले मेरो सुन्नुभयो होला, प्रचण्ड प्रमुख अतिथि भएको कार्यक्रममा मेरो सभापतिका राम्रा गुण पनि भनेको छु, उहाँको आलोचना पनि प्राप्त गरेको छु मैले।
तर स्पष्ट गरेर त आउँदैन।
त्यो एमालेमा कहीँ आउँछ? देख्नु भएको छ तपाईँले? हामीले हिजो के अरे माधव नेपाल अध्यक्ष हुँदाखेरिको एमाले पनि देखेको, झलनाथ हुँदाखेरिको पनि एमाले देखेको। झलनाथ अध्यक्ष हुँदाखेरि विद्या भण्डारी उहाँले मदन भण्डारी फाउन्डेसनका नाममा एमालेको देशभरि प्यारला समिति चलाउनु भएको, त्यो पनि हामी फरक पार्टीले पनि कुन पार्टी, मेरो पार्टीका बारेमा पनि होला आलोचना गर्नेले हुन्छ, लोकतान्त्रिक पार्टी हो, लोकतान्त्रिक व्यवस्था बोल्न पाइन्छ, आफ्ना तर्क वितर्क गर्न पाइन्छ, राजनीतिक विश्लेषणलाई अगाडि राख्न पाइन्छ नि त। हामीले त्यो देखायो हो नि त, होइन? अच्छा, वामदेवलाई पार्टीको घर दैलोसम्म पुर्याएर फेरि फर्केर फेरि एकीकृत समाजवादीमा
घचेट दिनुभयो।
घचेट दिनुभयो। अब भीमरावल पनि घुमिफिरी त्यतै जाँदै हुनुहुन्छ।
यो सबै भूमिकाहरूले र उहाँहरूको गतिविधि र निर्णयले चाहिँ उहाँमा चाहिँ तानाशाही प्रवृत्ति नै देखिन्छ।
होइन, उहाँ आफू बाँचुन्जेल सत्तामा बस्नुहुन्छ, पार्टीको सत्तामा चाहिँ उहाँ बस्नुहुन्छ।
भनेपछि अबको एक वर्षपछि कङ्ग्रेसलाई हस्तान्तरण पनि हुनेवाला छैन उसे यो सत्ताको।
होइन यस्तो छ, ओलीको तत्कालीन अवस्थामा के स्वार्थ हुन्छ? नेपाली कांग्रेस पार्टीको सभापतिको स्वभाव र नेपाली कांग्रेस पार्टीको स्वभाव, चाहे गिरिजाप्रसाद कोइराला चाहे सुशील कोइराला, विगतका त्योभन्दा अगाडि बिपीको कुरा, इतिहास कुरा पढेर हामी बुझ्छौँ, बिपीले पनि त्यस्तो गरेको। हाम्रो पार्टीको सुशील कोइराला होस् कि हिजोको गिरिजाप्रसाद कोइराला होस् अथवा शेरबहादुर देउवा होस्, हामी वचनबाट हामी कहीँ कतै चुक्दैनौँ। हामीले जे 84सम्म सत्ताको साझेदारीको समीकरण बनाएका छौँ, हामी पार्टीभित्र शेरबहादुर दाईसँग पनि कतिपय कुरा हाम्रो असहमति हुन्छ। केपी ओलीका राम्रा कुराका बारेमा हामी देशभरि जनमत निर्माण गर्ने र सरकारले राम्रो गरेको छ भनेर त्यसका बारेमा जनमत निर्माण गर्ने, कसैले विरोध गर्ने प्रतिवाद गर्ने गर्छौँ। तर केपी शर्मा ओलीले गरेका खराब कुराहरूको बारेमा हामी राजनीतिक ढङ्गले पार्टीभित्र पनि कुरा राख्छौँ, यो उहाँले गल्ती गर्नुभएको छ, पार्टी बाहिर पनि राख्छौँ, तपाईँहरू मार्फत पनि राख्छौँ, हो। तर केपी शर्मा ओलीले खराब गरेको कुराहरू हामी हाम्रै सभापतिसँग त असहमत राख्छौँ भन्यो भने हामी त सत्ता समीकरण गरे न हो। यो संविधानले सत्ता समीकरण गर्ने बनाएको, यो निर्वाचन प्रणालीले सत्ता समीकरण, एउटा न एउटा पार्टीसँग हामीले मिल्नै पर्थ्यो। अब माओवादीसँग मिल्दा अरू सानसाना पार्टीलाई पनि मिलाउनु पर्ने, बालुवाटारको प्रधानमन्त्रीले पनि रातभरि निन्द्रा नलाग्ने, 2 सिटलाई पनि मिलाएको छ, 3 सिटलाई पनि मिलाएको छ, यता टाल्यो उता फुस्किन्छ, उता फुस्क्यो यता फुस्किन्छ। अब यो किराना पसललाई नचलाउने, अब अलि ठुलै पार्टीहरूसँग मिल्यो भने केही पनि सरकारको स्थायित्व हुन्छ भनेर गरेको। नेपाली कांग्रेस पार्टी सात बुँदेका प्रति प्रतिबद्ध छ। बाँकी प्रधानमन्त्रीले ओलीले आफ्नो पार्टी जसरी चलाउनु हो त्यसरी नै सत्ता समीकरणको सम्बन्ध राख्नुभयो भने अब प्रचण्ड त त्यो कुराबाट भुक्तभोगी हुनुभयो, काङ्ग्रेसलाई पनि भुक्तभोगी बनाउनु भयो, त्यो उहाँको आफ्नो पार्ट हो। राष्ट्रिय राजनीतिमा उहाँको विश्वसनीयता घट्छ। नभए नेपाली कांग्रेस पार्टीले जे वचन दिएको छ सात बुँदेमा नेपाली कांग्रेस पार्टी प्रतिबद्ध छ।
आशंका चाहिँ छ काङ्ग्रेसलाई ओलीले नछोड्ने हुन् कि त्यति बेला भन्ने चाहिँ?
होइन, शेरबहादुर दाईलाई मलाई हाम्रो सभापतिज्यूलाई र आशंका छैन, हामीलाई पनि आशंका छैन। तर बाहिर मानिसहरूको बुझाइ ओलीको स्वभावले प्रचण्डले भन्ने कुरा हामी गएर कहाँ छोड्नुहुन्छ तपाईँलाई भनेर माओवादीका पार्टीहरूले, अरू पार्टीका नेताहरूले भन्ने कुरा आम नागरिकको बुझाइ, बुद्धिजीवीको बुझाइ, ओलीको हिजोको क्यारेक्टर स्वभावले पनि त्यो बताउँदैन। उहाँले जसरी पछिल्लो पटक 3.5 वर्ष कहिलेकाहीँ राष्ट्रपति पनि मैले प्रयोग हुनुभयो उहाँका विरुद्ध, ओलीका पक्षमा प्रयोग हुनुभयो, तर संविधानका विरुद्ध दुरुपयोग हुनुभयो नि त संविधानको लागि। हिजो उहाँले जसरी सत्ता लिप्साका निम्ति के मात्रै गर्नु भएन, तर बाध्य हुनु पऱ्यो नि त सत्ता छोड्नका निम्ति।
भनेपछि आशंका चाहिँ छ होइन, उहाँको व्यवहारहरू, उहाँको शैलीहरू, पार्टीभित्रको आन्तरिक क्रियाकलापले पनि र अन्य दलसँग गरेको विगतको सहकार्यले पनि अबको एक वर्षपछि चाहिँ काङ्ग्रेसको नेतृत्वमा चाहिँ आउला कि नआउला भन्नेमा चाहिँ यहाँहरू जस्तो
स्वभावले आशंका बताउँछ। तर ओलीले राम्रोसँग के बुझ्नु भएको छ भने ओलीको राज्य सत्ताका सन्दर्भमा, ओलीको राज्य सत्ता प्राप्त गर्ने सन्दर्भमा ओलीको विपक्षमा राष्ट्रिय अन्तर्राष्ट्रिय जनमत उहाँको विरुद्धमा हुँदा पनि र नेपाली राजनीतिका अन्य राजनीतिक कर्मी र दलहरूका शीर्ष नेताहरूसँग ओलीको सम्बन्धका कारणले जो उहाँको अविश्वसनीयता छवि बनेको थियो, त्यो छविलाई कङ्ग्रेसले छलाङ मार्ने शैलीले उहाँलाई प्रधानमन्त्री पद टकारेपछि त्यति धेरै ओलीले चाहिँ
बेमान नगर्नु होला हस्, हामी समयको अन्त्यमा छौँ।
भन्ने मलाई लाग्छ।
तपाईँ जुन समितिको सदस्य हुनुहुन्छ, यो सदस्यता व्यवस्थापन समिति, त्यसको पनि कुरा गरौँ। कङ्ग्रेसको चाहिँ अब 15औँ महाधिवेशन यो 83मा हुन्छ कि हुँदैन भन्नेमा निकै आशंका छ होइन। जसरी अहिले चाहिँ सत्ता सहकारीमा ओलीप्रति तपाईँहरूको आशंका छ, त्यस्तै गरी अबको 15औँ महाधिवेशन हुन्छ कि हुँदैन भन्नेमा देउवाप्रति पनि अन्य नेताहरूको आशंका छ होइन। त्यो आशंका यसमा छ कि यो क्रियाशील सदस्यता विवादमै कांग्रेस जहिले पनि रुमलिन्छ अनि त्यसको चाहिँ समय अपुग भनेर जहिले पनि एक वर्ष पछाडि धकेलिने परम्परा देखिन्छ काङ्ग्रेसको होइन। यति बेला काङ्ग्रेसको क्रियाशील सदस्यता विवाद या समाधानको कहाँनिर बिन्दुमा छ अहिले?
एउटा कुरा के छ भने अहिले हामीले नवीकरणको क्रियाशील सदस्यको नवीकरण धमाधम हाम्रो केन्द्रीय कार्यालयमा भइरहेको छ। प्राविधिकहरूले त्यो काम जिल्ला जिल्लाका के अरे क्रियाशील सदस्यहरूको अपडेट, डाटा अपडेट गरेर एकदम द्रुत गतिमा त्यो काम भइरहेको छ। 13औँ महाधिवेशनपछि 14औँ महाधिवेशनमा हाम्रो क्रियाशील सदस्य नवीकरणको प्रतिशत कति प्रतिशत थियो भने 72% नवीकरण भएको हाम्रो पार्टीको, भनेपछि 28% हाम्रो त्यतिखेर पनि नवीकरण नभएको। अहिले हामीलाई के भएको छ भने जस्तो पछिल्लो पटक त्यो नेपाली राजनीतिको सन्दर्भमा, डेमोक्रेसीको फन्डामेन्टल राइट्सको कुरामा, ट्रेड युनियनको अधिकारका हिसाबले त्यो कुरा राम्रो हो कि नराम्रो कुरा त्यो फरक बहसको विषय हो। पछिल्लो पटक हाम्रो पार्टीमा करिब करिब 90,000को हाराहारीमा शिक्षकहरू थिए, त्यो मध्ये 60,000 शिक्षकहरूको पनि क्रियाशील सदस्यता थियो। पछिल्लो पटक शिक्षा ऐनले त्यसलाई बन्देज गरेको, त्यसलाई कसरी व्यवस्थित गर्ने, अब जुनियर कर्मचारीहरू, नन अफिसरभन्दा मुनिका कर्मचारीहरू जसलाई ट्रेड युनियनको अधिकार छ, ट्रेड युनियनको अधिकार भएका कर्मचारीले आफ्नो विचार पनि राख्न पाउनुपर्छ भन्ने कुरा पनि एउटा राजनीतिक वृत्तमा एउटा कुरा छ। अर्को कर्मचारीले राजनीति गर्नुहुन्न भन्ने एउटा बहस पनि छ। त्यो ऐनहरू पनि अब पास हुने प्रक्रियामा छन्, त्यसका बारेमा पनि केही के भएको छ। केही कुराहरू 14औँ महाधिवेशनमा पनि, जस्तो हामीले 15औँ महाधिवेशनदेखि भाग लिने भन्ने एक किसिमको विवादको थाती गरेका छौँ। एक किसिमको विवाद कस्तो थियो भने केही जिल्लाहरूमा खारेजै गरेको थियो, केही जिल्लाहरूमा त्यतिखेर नवीकरण गर्ने तर भाग नलिन पाउने भन्ने।
अब के हुँदैछ चाहिँ?
अहिले हामीले के गरेका छौँ भने अस्ति हामीले अबको केन्द्रीय समितिको बैठकले धेरै कुरा निर्धारण गर्छ। हामी अब असोज मसान्तसम्म हामी त्यसपछि हामी एक सेकेन्ड पनि क्रियाशीलको बारेमा थप्दैनौँ, नवीकरणको बारेमा।
भनेपछि क्रियाशीलको समस्या समाधान असोजसम्ममा हुन्छ?
अस्ति सभापतिकै अग्रसरतामा पनि सप्तरीदेखि 12 जो महत्त्वपूर्ण धेरै विवाद भएका ठाउँहरूमा, जस सप्तरीमा त्यहाँ पार्टीको हाम्रो प्रतिनिधि नेताहरू आदरणीय ज्ञान कार्की दाई अनि सब के अरे 12मा चाहिँ पार्टीको हाम्रो 100 दिने अभियानको प्रतिनिधि हुनु विमलन दाई र पार्टी सभापति महामन्त्रीहरू बसेर त्यो केही विवादहरू टुङ्गिएको छ। अरू विषयमा पनि छुटमा रहेका नवीकरणको सन्दर्भ हामी टुङ्ग्याउने प्रक्रियामा नै छौँ। अब 83भित्रै अधिवेशन भन्ने होइन, 83को मङ्सिरभित्रै भन्ने हो। हामीले 83भित्रै भन्यो भने फेरि अर्को दुर्घटना हुन्छ।
83
83को मङ्सिरभित्रै अधिवेशन हामी गर्छौँ।
हुन्छ त?
हुन्छ।
त्यसको लागि पनि त अब अहिले जसरी संसदमा शेरबहादुर देउवाले आफ्नो चाहिँ पूर्ण बहुमत पुग्ने गरी सांसद चुनेर आउने ढङ्गले टिकट वितरण गरे जस्तै अब चाहिँ 15औँ महाधिवेशनमा कसलाई सभापति कसलाई महामन्त्री बनाउने भनेर अबको यो सदस्यता वितरण र नवीकरणमा पनि त त्यही रणनीति अवलम्बन होला नि होइन?
होइन, अब यस्तो छ हेर्नुहोस्, मलाई के लाग्छ भने होइन, पछिल्लो पटक नेपालीहरूमा यस्तो चेतनाको स्तर फरक ढङ्गले डेभलप भइराखेको छ।
योगदानको आधारमा त नहोला।
हिजोको अबको नयाँ पार्टीभित्र होस् पार्टी बाहिर होस् नयाँ पुस्ता हिजोको इतिहास हेरेर कसैले पनि के अरे भोट दिँदैन कि। अहिलेको नयाँ पुस्ता तपाईँ कहीँ रेस्टुरेन्टमा गएर कफी खानुभयो भने पैसा आवश्यक पऱ्यो भने त्यहाँनिर ट्रान्सफर गर्छ कि, गोजीमा पैसा राख्दैन। अबको पुस्ता बैङ्कमा गएर चेक साट्न मान्दैन कि। अबको पुस्ता यति फास्ट भइसक्यो कि नेपाली समाजमा निराशा आउनुका पछाडिको कारण के हो भने चाहिँ कुनै +2 पढेको केटा अमेरिका जान्छ, अमेरिका गएपछि अमेरिका र नेपाललाई सँगै राखेर दाँच्छ कि ओहो अमेरिकामा त भयानक विकास भएको छ, यो त स्वर्गको टुक्रा नै भएको छ भन्ने हेर्छ +2 पढेको केटाले। अनि उसले कसलाई गाली गर्छ, ओहो नेपालका नेताहरू, हाम्रो पार्टीका नेताहरू, हाम्रो देशका नेताहरू, फलानु पार्टी फलानु प्रधानमन्त्री के गर्यो, यो त स्वर्गको टुक्रा भएको छ भन्छ कि उसले। मध्यपूर्वका देशहरूमा जान्छ अनि उसले त्यहाँबाट कसलाई गाली गर्छ, नेपालका नेताहरूलाई, प्रधानमन्त्रीलाई, कार्यकारी के गर्यो भन्ने हुन्छ नि त।
त्यो त स्वाभाविक हो नि, होइन?
हो, तर त्यसमा एउटा कुरा छ, नेपालमा विगतका 70-80 वर्षको इतिहासमा नेपालमा राजनीतिक परिवर्तन आन्दोलनले के के गर्यो, कतिवटा संविधान परिवर्तन भए, कुन व्यवस्था थियो, अमेरिकामा डेमोक्रेसी आएको कति सय वर्ष भयो, नेपालमा डेमोक्रेसी आएको गणतन्त्र आएको कति वर्ष भयो, बेलायतमा कति वर्ष भयो भन्ने कुरा जाँच्दैन कि उसले।
त्यसरी स्केप हुन मात्रै पनि नहोला, जति अवसर पाएका छन् त्यसमा पनि त नेताहरूले बेइमानी त गरेका छन् नि।
होइन, त्यो
जस्तो बीपी 15-16 महिना प्रधानमन्त्री हुँदा कति छाप छोडेर जानुभयो, अहिलेका तपाईँका सभापति 5 पटक प्रधानमन्त्री भएर र केपी ओली 4 पटक प्रधानमन्त्री भएर, प्रचण्ड 3 पटक प्रधानमन्त्री भएर के गर्नुभयो भन्ने त मूल्याङ्कन त होला नि त।
होइन, त्यसको समीक्षा फरक होइन, होइन यसो छ, त्यो समीक्षाको पार्ट फरक कुरा हो।
किन अमेरिकासँग दाँच्नु र 200 वर्ष अगाडिको 16 महिनाको बीपीसँग दाँजे भइहाल्यो नि,
तपाईँले भनेको कुरामा म केही कुरामा सहमत छु। मैले थप के कुरा भने बीपीले 16 महिनामा गरेको नेपालको पछिल्लो पटकका प्रधानमन्त्री कसैले पनि गर्न सकेन, त्यो प्लानिङ कसैले पनि गर्न सकेन, हामी स्वीकार गर्छौँ। त्यसपछि नेपाली राजनीतिमा आएका चुनौतीहरू पनि हामीले नेपालमा पछिल्लो पटक के हेर्ने, नेपालमा दुईवटा कुराको समस्या।
अथवा महेन्द्रले 10 वर्षमा गरेको योगदानलाई पनि स्मरण गरौँ।
महेन्द्रको बारेमा अरू कुरा त्यसमा फर्दर अरू बहस गरौँला।
कांग्रेस र एमालेको चिन्तन फरक छ भने होइन, कांग्रेस त अलि स्वतन्त्र प्रजातन्त्रवादी हो नि त, राजाकै कार्यकालमा पनि राम्रो भएकोलाई राम्रो भनिदिनुहोस् न, किन कम्युनिस्ट जस्तो भनिदिनुहुन्छ तपाईँ?
होइन, म कम्युनिस्ट जस्तो बनेको पनि होइन। उत्तर कोरियामा का राम्रा कुरालाई म राम्रा कुरा भन्छु। नेसनलिजमको मामलामा उत्तर कोरियाले संसारका जुनसुकै देशसँग पनि न्यु खोज्ने कुरा राम्रो कुरा हो। तर उत्तर कोरियाका जनताले खान नपाउने कुरा त राम्रो भन्दिनँ नि त म। तपाईँले हिजो अस्तिको न्युज सुन्नुभयो होला, उत्तर कोरियामा बाढी पहिरो गयो, कति 40 जना मान्छे जति मरे। त्यहाँका त्यो बाढीसँग प्रभावित भएका जुन सरकारका संरचना थिए ती सबै कर्मचारीलाई फाँसी दिने निर्णय
हजुर, हामी जिस्टमा जानुपर्ने भएर व्यवस्थापन, यो सदस्यता व्यवस्थापनको कुरा थियो होइन,
गर्यो। त्यसैले एउटा कुरा म सदस्य व्यवस्थापनकै कुरामा आएँ। मैले तपाईँले
कसलाई सभापति बनाउने या महामन्त्री बनाउने ढङ्गले चाहिँ यो सदस्यताको नवीकरण र विवाद मिलाउने परिपञ्च हुँदैछ कि तपाईँहरू स्वतन्त्र निष्ठावान जो चाहिँ केही गरौँ भनेर हुटहुटी बोकेर रुखको छत्रछायामा बस्न चाहनेहरूलाई तपाईँहरू एकत्रित गर्नुहुन्छ?
नेपाली कङ्ग्रेसका निम्ति काङ्ग्रेसका प्रति प्रतिबद्ध भएका, काङ्ग्रेसका निम्ति रगत र पसिना बगाएका, संविधान र कानुनले कहीँ कतै नछेकेका, कहीँ कतै आम नागरिकलाई र पार्टीको विधि पद्धति मान्ने आम नागरिकलाई कसैलाई सभापति र महामन्त्री बनाउने केन्द्रमा नराखी क्रियाशील सदस्यता न्यायिक ढङ्गले, स्वतन्त्र ढङ्गले आम पार्टीका कार्यकर्तालाई निष्पक्ष ढङ्गले दिइने व्यवस्था गरिन्छ।
लाई तर अलि अगाडि अनुशासन समितिले गरेको कारबाहीलाई हेरेर त 15औं महाधिवेशन केन्द्रित छ अनुशासन समितिको कारबाही भनेर भन्न थालिरहेका छन् काङ्ग्रेसका नेताहरूले।
अनि यस्तो छ, अनुशासन समितिले कारबाही गरेको कुरा पनि यो अन्तिम होइन, यसले केन्द्रीय समितिले पनि पुनरावलोकन गर्न सक्छ। अर्को कुरा के छ भने सभापति एक समयमा कुनै कारणले अथवा पार्टीभित्रको आन्तरिक द्वन्द्वका कारणले उहाँ पनि आफै पनि कारबाहीमा परेको व्यक्ति हो, त्यो पीडा उहाँलाई पनि थाहा छ। मलाई लाग्छ मैले आफूले पार्टीभित्र कुरा बुझेअनुसार यसका बारेमा पुनरावलोकन हुन्छ भन्ने विश्वास गरेको छु। कुनै
भनेपछि जसलाई कारबाही भएको छ त्यो 100% सही छ भन्नेमा तपाईँ पनि हुनुहुन्न,
होइन, कारबाहीको प्रक्रियाका बारेमा पुनरावलोकन गर्नुपर्छ भन्ने कुरा हो। त्यसको सजाय र गल्तीको म्याचिङ हुनु पऱ्यो नि त।
त्यो भएको छैन।
तपाईँले रक्सी खाएर 4-5 जना मान्छेको अगाडि हल्ला गरेर उहाँलाई डिस्टर्ब गर्नु र रक्सी खाएर मान्छे मार्नुको सजाय त फरक हुन्छ नि त।
हस्, समय सकिएको छ, यति नै गरौँ संवादलाई। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले यति बेला नेपाली कांग्रेस के चाहन्छ भन्ने सवालमा कङ्ग्रेसकै एकजना युवा केन्द्रीय सदस्य प्रकाश रसाइली स्नेहीसँग हामीले जान्ने प्रयास गऱ्यौँ। यिनी संवाद साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।